आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउँदछु र यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहस मार्फत हामी यहाँहरूसँग निरन्तर आइरहेको कुरा यहाँहरूलाई विदितै छ र आज पनि हामी त्यही सिलसिलामा एकजना यस्तो अत्यन्त अनुभवी र विद्वान अर्थात् लेखक एकजना यस्तो व्यक्तित्व लिएर यहाँहरूमाझ आइरहेका छौँ र उहाँलाई हामीले हाम्रो स्टुडियोमा किन निम्तायौँ भने अहिले जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा हामी सबैलाई थाहा भएको कुरा हो, एउटा सशक्त र जिम्मेवार पार्टी हो र त्यो जिम्मेवार पार्टीको जुन 8 लाख प्लस जुन कार्यकर्ता र सदस्य भएको नेकपाले दाबी गर्छ, तर उनीहरू अहिले शिथिल अवस्थामा भए जस्तो देखिन्छ र उनीहरू एउटा जबलेस अवस्थामा छन्। काम गर्न एउटा क्रिएटिभ अथवा चाहिँ नि सृजनशील शक्ति थकित अवस्थामा भएर बसेको यहाँहरू सबैले बुझेको हुनुहुन्छ। र त्यस्तै गरेर किन यस्तो भइराखेको छ र यो स्थायी कमिटीको मिटिङ सुचारू हुन सकेको छैन, झन् हामीले चाहिँ जुन असारदेखि सञ्चालित अहिले विविध कुराहरू त्यहाँभित्र घटनाहरू घटेका कुरा हामी सबैले थाहा पाएको हो। साउन 13 गते पछाडि त झन् के भइराखेको छ, कस्तो भइराखेको छ भनेर जनताहरूले एकदमै कान ठडाएर सुन्न खोजिराख्नु भएको छ, तर निष्कर्ष केही आइराखेको छैन। र त्यसको अलावा फेरि जुन अहिले आएर 20 जना स्थायी कमिटीका सदस्यहरूले जुन खालको स्थायी कमिटीको मिटिङको लागि माग गर्नुभएको थियो, त्यही अनुसार अहिले कुनै निष्कर्ष दिन सकेको अवस्था छैन। र फेरि अहिले आएर 152 जना केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटीको मिटिङको लागि उहाँहरूले फेरि माग गर्नुभएको छ, त्यसको अवस्था के छ? र त्यही 152 केन्द्रीय कमिटीका सदस्य मध्येको एकजना व्यक्तित्व, त्यसमा पनि सशक्त व्यक्तित्व लिएर म यहाँहरू माझ उपस्थित भएको छु। उहाँहरूले किन त्यसो गर्नुभएको रहेछ, पक्कै पनि केही कुरा आज खुल्ला हामीले यो आशा गरेका छौँ। र उहाँ त्यो मात्रै होइन, एउटा चाहिँ नि ट्रेड युनियनको नेता पनि हुनुहुन्छ र विश्व ट्रेड युनियन महासङ्घ WFTU को उहाँ चाहिँ नि प्रेसिडेन्सियल सदस्य पनि हुनुहुन्छ उहाँ, र एसिया पेसिफिकको उहाँ इन्चार्ज पनि हुनुहुन्छ। र श्रम क्षेत्रलाई उहाँले के गरिराख्नु भएको छ, अथवा कस्तो छ नेपालको श्रम क्षेत्र, कोरोनाले अहिले छत विछत अवस्थामा छ र त्यो मात्रै होइन, कोरोनाका कारण यो श्रम क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ र एउटा श्रमिकको नेताको नाताले उहाँले कसरी त्यो कुराहरू चाहिँ सोचिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ, कसरी बुझिराख्नु भएको छ, केही न केही निष्कर्ष उहाँबाट आज आउला, हामीले यो अपेक्षा गरेका छौँ। र उक्त व्यक्तित्व हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्य र जुझारू नेता प्रेमल कुमार खनालज्यू। मैले प्रेमल कुमार खनालज्यूलाई यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहस मार्फत हार्दिक स्वागत गर्दछु सर यहाँलाई मैले।
धन्यवाद, धन्यवाद।
पक्कै पनि यहाँ अहिले एकदम विभिन्न गतिविधिमा दैनिक रूपमा मात्र होइन, घन्टै पछि एउटा नयाँ नयाँ खालका सोचहरू यहाँले विभिन्न मिडिया मार्फत, विभिन्न अनलाइन मार्फत, विभिन्न चाहिँ यो के अरे डिजिटलबाट यहाँहरूले बाहिर पठाइराख्नु भएको कुरा हामीले पनि हेर्छौँ। यहाँ निकै सक्रिय पनि हुनुहुन्छ र अहिलेको अवस्थाप्रति चिन्तनशील पनि हुनुहुन्छ र यहाँको यो चिन्तनशीलतालाई अझै हामीले चाहिँ नि प्रशंसा गर्दै अझै यो अभिवृद्धि होस्, हामी यो शुभकामना टक्राउन चाहन्छौँ सरलाई मिथिला नेपाल टेलिभिजनको मिथिला बहस मार्फत। र अब मैले यहाँसँग जिज्ञासा लिएर आएँ सर।
हजुर।
यहाँ एउटा सशक्त नेता र अध्ययनशील नेता र लेखक पनि हुनुहुन्छ र जिम्मेवार पार्टीको, सशक्त पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ र अहिले यो पार्टीको, यो कम्युनिस्ट पार्टीको जुन एउटा सशक्त दुई तिहाई नजिकको सरकार भइरहेको बेलामा हामीले देखिरहेका छौँ यो गतिहीन अवस्था छ। यो गतिहीनता कहिलेसम्म, यदि यस्तै गतिहीनता भइराख्ने हो भने तपाईँहरू जस्तो जुधारू नेताको काम के रह्यो र यसको बारेमा अलिक प्रश्नै भनिदिनु पर्यो सर।
ल धन्यवाद। प्रथमतः अब यहाँले जुन आमन्त्रण गर्नुभयो यहाँको लागि धन्यवाद। र अघि मेरो थोरै जानकारी दिने सन्दर्भमा मैले थोरै सच्याउँ कि म विश्व ट्रेड महासङ्घको केन्द्रीय सदस्य हो र नेपालको संयोजक हो।
हजुर हजुर, ए हजुर हजुर,
यहाँले अघि एसिया पेसिफिक इन्चार्ज भन्नुभयो, एसिया पेसिफिकको इन्चार्ज म होइन, यद्यपि एसिया पेसिफिक कोअर्डिनेसन कमिटीको म सदस्य पनि हो, तर इन्चार्ज होइन।
ए हजुर सर, ए हजुर सर, ए हजुर, धन्यवाद सर, धन्यवाद।
म त्यसरी सच्याउन चाहन्छु।
हजुर सर,
र अब यहाँले जुन एउटा जिज्ञासा राख्नु भएको छ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको बारेमा होइन, अब एउटा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा मूलधारको पार्टीको रूपमा, मूल प्रवाहको रूपमा अगाडि बढिरहेको छ, सत्तारूढ पार्टी पनि हो।
पक्कै पनि।
र अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकता भएपछि जुन नेकपा बनेको छ, यो त ठुलो एउटा तपाईँको चाहिँ नि अब एसियाकै तहमा भन्ने हो भने चौथो तहको पार्टी होइन। चिनिया कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ वा चाहिँ अरू विशाल जनसङ्ख्यामा भारतीय कम्युनिस्ट पार्टी, अरू अब भियतनाम, अरू लगायतको कुरा गर्नु भने चौथो तहको चाहिँ के छ भने कम्युनिस्ट पार्टीको रूपमा यो नेपाल कम्युनिस्ट पार्टी आउँछ होइन। अब निर्वाचितको हिसाबले भन्नुहुन्छ दुई तिहाई कम्युनिस्ट पार्टी मतलब जनमत पाएको त सायद संसारमा छैन पनि। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी नै हो, जनताको प्रत्यक्ष निर्वाचनबाट चाहिँ दुई तिहाईको जनमत ल्याएको यो नेपाल कम्युनिस्ट पार्टी हो। त्यसो भएको हुनाले स्वाभाविक ढङ्गले चाहिँ नि अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ के छ भने यो पार्टीका प्रति चासो सरोकार भइरहेको छ। र अहिले हाम्रो पार्टीभित्र भएको बहस विवादको विषयले लिएर एक खालको अब यहाँले जुन भन्नुभएको छ, अन्यल त के के भन्नुभएको छ, त्यसो त होइन। हेर्नुहोस्, ठुलो पार्टी भएको कारणले गर्दाखेरि हामी कहाँ विचारका बहसहरू, चिन्तनहरू हुने र एउटा सही मतलब निष्कर्ष निकाल्ने त हाम्रो एउटा विधि पद्धति नै हो।
हजुर हजुर,
हेर्नु, बाधे बाधे जायते तत्त्वबोधो भन्छ नि, भने जस्तो के छ भने हाम्रो पार्टीभित्र देखा परेका समस्याका बारेमा त हेर्नु स्वाभाविक ढङ्गले तपाईँको त्यो लुकाएर होइन चाहिँ के छ लुकाएर लुकिने त कुरा हुँदैन, प्रष्टै कुरा हुन्छ।
तत्त्वबोध। हजुर हजुर हजुर, पक्कै।
फेरि हामी कम्युनिस्टहरू भनेको के हो भनेदेखि लागेका कुराहरू होइन, कमिटीमा लागेका कुराहरू कमिटीमा भन्ने कुरा त स्वाभाविक हुन्छ। अनि त्यो कमिटीभित्र भनेको कुरालाई चाहिँ ल्याएर बाहिर चाहिँ ए के के नहुने हो, बर्बाद हुने भयो, यहाँ उहाँ शिथिल भन्ने खालको कुरा होइन। यद्यपि हाम्रो पार्टीलाई गति दिनको लागि अहिले जुन अब स्थायी कमिटीको बैठक बसिरहेको छ, त्यहाँ बहस छलफल भइरहेको छ। अब 7वटा एजेन्डाहरू चाहिँ राखेर स्थायी कमिटीले आफ्नो छलफल अगाडि बढाइरहेको छ र अब केही बैठक होल्ड भएको अवस्था छ, यति कुराहरू छ।
हजुर।
र यतिकै भरमा चाहिँ के छ भने के के नै बित्यो, बर्बादै भयो भन्ने तहमा चाहिँ भनिहाल्ने अवस्था छैन। यो चाहिँ
अब हाम्रो प्रेमलजीले भने अनुसार यो चौथो पोजिसनको विश्वका कम्युनिस्ट पार्टीहरूको जुन आधारको हिसाबले, जनसङ्गठनको हिसाबले विश्वमा एउटा चौथो दर्जाको कम्युनिस्ट पार्टी भनेर यहाँले दावा गर्नु नै भयो। यो पनि होला, हामीले पनि एसियन लेभलमा यहाँको चाहिँ नि यसलाई दावा गरिराख्नु भएको छ।
एसियन लेभलमा भनौँ न।
तर अब एउटा पार्टीको केन्द्रीय कमिटीको सदस्य र त्यही पार्टीमा खटेको हुनाले यो दावा गर्नु स्वाभाविक पनि होला यहाँको ठाउँबाट। तर हामीले त के हेर्छौँ भने यहाँले दावा चाहिँ यहाँहरूले दावा चाहिँ नि गरिराख्ने, तर जनताले चाहिँ नि के पायो त, जनतालाई यहाँहरूले के दिनुभयो त? अब जनतालाई त त्यो दावाले त पुग्दैन होला नि, होइन र?
निश्चितै हो। अब स्वाभाविक ढङ्गले अब हामी दुई पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र मतलब चाहिँ अब हामी एक भएर नेपाल कम्युनिस्ट पार्टी बनेपछि मैले अघि भने जस्तै एउटा राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि ठुलो एउटा ऊर्जा आयो होइन, शक्तिशाली एउटा तपाईँको एउटा नयाँ शक्ति निर्माण भयो।
हजुर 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 हजुर
त्यसले नेपाली जनतामा पनि ठुलो एउटा आशा र विश्वास भरोसा सिर्जना गर्यो र विश्व कम्युनिस्ट आन्दोलनमा पनि, विश्व रङ्गमञ्चमा पनि एउटा सगरमाथाको फेदीमा कम्युनिस्टहरू एक भए, चुनावमा दुई तिहाई तपाईँको ल्याए भन्ने कुरा र एकातिर नेपाली जनताले त्यो आशा विश्वास के गरे भनेदेखि खास गरी बहुदल आएदेखि यताको हेर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसले तपाईँको पटक पटक गरेर राज्यको नेतृत्व गर्ने काम गर्यो। यद्यपि हामी पनि नेकपा एमाले पनि वा वामपन्थीहरू पनि मतलब चाहिँ सरकारमा गए, कोलिएसन सरकारमा गए, तर मूलत बढी के छ नेपाली काङ्ग्रेसले सरकार सञ्चालन गर्यो। र अब हिजोको त्यो 30 वर्षसम्मको चाहिँ एउटा विरासत वास्तवमा चाहिँ कस्तो अवस्थामा आयो भन्नुहुन्छ भने उदारीकरण निजीकरण सुरु बहुदल आएदेखि लागू गरियो, रोजगारी पनि नबढ्ने, उत्पादन पनि नहुने, अनि तपाईँको चाहिँ भ्रष्टाचार बढेर जाने, सुशासन पनि कायम नहुने, त्यो खालको जुन अवस्थाबाट चाहिँ के छ भने 30 वर्षमा त अर्थतन्त्र तोबा तोबा भएछ। हेर्नुहोस्, 40-50 लाख मान्छेहरू बेरोजगार भएछन्, विदेश जानुपर्ने अवस्था, अनि देशभित्र उत्पादन नहुने, सबै कुरा तपाईँको चाहिँ आयात गरेर बाँच्नुपर्ने अवस्था होइन। अनि देशमा चाहिँ तपाईँको एउटा राष्ट्रिय पुँजी निर्माण नभएको, अनि आयातबाट चाहिँ आम्दानी गरेर राजस्व मतलब आर्जन गर्नुपर्ने अवस्था। त यस्तो एउटा दिक्क लाग्दो अवस्थामा नेपाली जनताले चाहिँ एउटा विकल्पको रूपमा अब चाहिँ वामपन्थीहरू मिले पनि ल एकचोटि दिउँ त भनेर चाहिँ के छ भने दुई तिहाई, झन्डै दुई तिहाई मत पो दिए त, दिएर आज हाम्रो पार्टी वास्तवमा चाहिँ नि सत्तारूढ भएको छ, नेपालको सत्तारूढ भएको छ।
हजुर
यहाँले भने जस्तो जनताको ठुलो एउटा आशा पनि छ, अपेक्षा पनि छ र चाहिँ केही गर्छन् भन्ने खालको कुराहरू छ। र अहिले हामी तेस्रो बजेट ल्याएर 3 वर्ष पछाडिको चाहिँ तेस्रो बजेट ल्याएर यहाँ आइपुग्दाखेरि वास्तवमा जनतालाई अनुभूति हुने काम दिन सक्यौँ सकेनौँ, गर्न सक्यौँ सकेनौँ भनेर हेर्ने हो भने सरकारले डे टु डे काम त आफ्नो गरिरहेको छ, तर अब जनताको अपेक्षा अनुसार राष्ट्रको चाहिँ के भने एउटा मतलब अभिभार पुरा गर्ने तहमा सरकारले काम गर्यो कि गरेन भनेर वास्तवमा चाहिँ यतिखेर समीक्षा गर्नु, मध्यावधि समीक्षा गर्नुपर्ने बेला भएको छ। हामीले त्यो चुनावमा बाचा गरेको छौँ जनता समक्ष, विभिन्न मतलब कमिटमेन्ट हामीले गरेका छौँ, प्रतिबद्धता जारी गरेका छौँ, घोषणापत्रमा त्यो कुराहरू उल्लेख छ। सँगसँगै अब हामीले पार्टी एकता भएपछि हेर्नुहोस्, हामीले एउटा पोलिटिकल डकुमेन्ट बाहिर ल्याएका छौँ। हाम्रो राजनीतिक दस्तावेज जस्तो हुन्छ, राजनैतिक दस्तावेजको मोटो कुरा के भन्यौँ भने अब हामी समाजवाद उन्मुख जनताको जनवादलाई अवलम्बन गर्दै आर्थिक सामाजिक मतलब चाहिँ नीतिहरू अवलम्बन गर्छौँ भन्दै तपाईँको चाहिँ कृषि क्षेत्रमा चाहिँ मतलब चाहिँ हामी आमूल सुधार गर्छौँ होइन, मतलब चाहिँ उद्योग क्षेत्रमा यो सुधार गर्छौँ, रोजगारीका क्षेत्रमा यो कामहरू गर्छौँ र तपाईँको चाहिँ देशभित्र उत्पादन बढाउने काम गर्छौँ, देशको अर्थतन्त्रलाई आत्मनिर्भर बन्ने यो काम गर्छौँ भन्ने खालको मोटो एउटा नेकपा एलले नै के छ भने एउटा नीति कार्यक्रमहरू तयार गरेको छ। एकातिर चुनावमा मतलब जाहेर गरेको प्रतिबद्धता, घोषणापत्र र हाम्रो पार्टीको चाहिँ के छ भने पोलिटिकल डकुमेन्टले देखाएको बाटोका आधारमा हामीले के छ भने सरकारमा गएर नीति कार्यक्रम बजेट ल्याएर जानुपर्ने। तर भइदियो के हो भनेदेखि चुनावी घोषणापत्र र पार्टीको नीति कार्यक्रम एकातिर अनि सरकारको चाहिँ के नीति कार्यक्रम बजेट अर्कोतिर भयो। यहाँ चाहिँ के चाहिँ भेट हुन सकिरहेको छैन। त्यसले गर्दा यहाँले अघि भन्नु जनतामा ठुलो अपेक्षा छ, चाहना छ, जनता चुनिँदा मलाई आवश्यकताहरू छन्। त्यही बिचमा चाहिँ के छ भने अहिले समस्या भएको छ र अहिले हाम्रो पार्टीभित्र यही कुरा हामी बहस गरिरहेका छौँ। जनताले त्यत्रो एउटा आशा विश्वास गरेर हामीलाई सरकारमा पठाएका छन्, तर राष्ट्र जनताको अपेक्षा हामीले पुरा गर्न सकेँ सकेनौँ भनेर यतिखेर समीक्षा गर्नुपर्ने तहमा हामी पुगिरहेका छौँ। स्वाभाविक ढङ्गले एउटा कोणबाट के आइरहेको छ भने खोइ त उस्तै उस्तै भयो त भन्ने खालको कुरा आएको छ। त्यसलाई त्यो जनताको त्यो अनुभूतिलाई के छ भने हामी पार्टीभित्र बसेर छलफल बहस गर्न चाहन्छौँ। जोडो कोण किन मिलेन त, किन मिलिरहेको छैन, कतै मिलिरहेको भए के के कुरा भयो, कमी कमजोरी भयो, के के भयो भएको छैन भनेर हामी के भने समीक्षा गर्ने तहमा गइरहेका छौँ। किन मध्यावधि भयो नि त, 5 वर्ष पदावधि हामीले पाएका छौँ जनताबाट, 2.5 वर्षबाट त अगाडि बढिसक्यौँ हामी। अब त्यसैले अब यतिखेर जनता समक्ष हामीले कबुल गरेको कुरा जनताको अपेक्षा र वास्तविकता र गर्नुपर्ने काम के हो को बिचको चाहिँ के छ भने कहीँ ग्याप भइरहेको छ भनेर हामी बहस छलफल गर्न गइरहेका छौँ, समीक्षा गर्न गइरहेका छौँ र त्यो विषयले चाहिँ स्थायी कमिटीमा प्रवेश गरेको छ र स्थायी कमिटीले त्यसलाई के छ भने टुङ्गो लगाउँदै केन्द्रीय कमिटीमा आएपछि पनि हामी यसरी नै स्थायी कमिटीले समीक्षा गरेको विषयलाई लिएर हामी जान्छौँ।
हजुर।
र अघि यहाँले भनेको जनताले अब चाहेको अपेक्षा गरे अनुसारको केही कमी कमजोरी भएको भएदेखि हामी त्यसलाई फुलफिल गरेर यो 5 वर्ष अवधिभरिमा हामीले जुन 5 वर्षको मेन्डेट पाएका छौँ नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउने, त्यो अवधिमा जनताका इच्छा आकाङ्क्षालाई पुरा गर्नुपर्छ भन्ने तहमा यतिखेर हामी व्यग्र तपाईँको चाहिँ हतारको साथ सरकारका कामको समीक्षा, पार्टीले अमल गरेका नीतिहरूको बिचमा लाई एउटा म्याचिङ गर्ने, ट्याली गर्ने तहमा हामी समीक्षाको फेजमा छौँ भन्नु खोजेको हो।
अब मैले यहाँले यो भन्दै गर्नुभयो, विगतको चाहिने जुन लामो समयदेखि जनताले सुविधा नपाएको कुरा, जनता अलिकति आश्वस्त हुन नसकेका कुरा पनि यहाँले उल्लेख गर्नुभयो। अब यहीँनिर चाहिने मैले के गरेँ भने यत्रो जनताले दिनुपर्ने मत नेकपालाई दिए, हेर्नुहोस् दुई तिहाईको नजिक जनताले दिए। एउटा कुरो हिजो थिएन र त दिएका हुन् नि त।
हो।
अब मेरो यहाँसँग पाए के त, एउटा यहाँ मैले यो जिज्ञासा राखेँ। अनि अर्को चाहिने जुन स्थायी समितिको मिटिङका कुराहरू जुन आएको छ, भइराखेको बेला छ, तर यहाँले भने जस्तै अब विभिन्न जुन भनौँ न त्यहाँ छलफल भएको छ, समीक्षा हुँदैछ भन्ने खालको कुरा चाहिँ यहाँले ल्याउनु भएको छ। तर विभिन्न मिडियामा त त्यो रूपले त आएका छैनन्। फेरि हेर्नुहोस्, आउँदाखेरिमा त अब कसले कतातिर राजीनामा दिनुपर्ने, अब अध्यक्षमा पनि बस्न नपाउने, मन्त्री के अरे प्रधानमन्त्रीमा पनि नबस्ने, अनि त्यसमा बस्न नहुने, छोडिदिनुपर्छ भन्ने खालको एउटा यी क्याम्पेनिङहरू भइराखेका छन् भन्ने कुरा चाहिँ नि विभिन्न मिडियाले उल्लेख गरेका छन्। अब यसमा सत्यता कस्तो छ, यहाँ पनि एउटा क्याम्पकै, मैले क्याम्पै भनिदिएँ यसलाई, एउटा क्याम्पकै असाध्यै निकट व्यक्तित्व भएको हुनाले अब हुन त यहाँ केन्द्रीय मिटिङ चलेको अहिले स्थायी कमिटीको हो, यहाँ केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ र त्यो क्याम्पको असाध्यै निकट व्यक्तित्व भएको हुनाले जुन खालको कुरा गरिएको छ, तर त्यो त वास्तविक त भित्र त फरक छ। यहाँ त राजीनामा त जनताले पाए पाएन भन्दैन, राजीनामा दिने कुराहरूसँग कन्सन्ट्रेसन हुन्छ भन्छन् नि त, के हो यो वास्तविकता?
होइन, अब यसो छ, यहाँले जुन कुरा अघिदेखि भन्नुभएको छ, मैले पनि केही कुरा त अगाडि राखेँ।
हजुर
समीक्षा हामी को फेजमा छौँ यतिखेर।
हजुर हजुर,
समीक्षा गरिरहँदाखेरि कति मतलब हामीले काम गर्न सक्यौँ, कति राम्रा काम भए, कति कमी कमजोरी भयो भनेर हामी एउटा क्वान्टिफाई हिसाबले हामी त्यसलाई एउटा मतलब के छ भने फेरिस तयार गर्छौँ। नम्बर 1 कुरा जो काम जिम्मेवारी नीतिका बारेमा। अब रह्यो कुरा काम जिम्मेवारी कसलाई दिएको थियो त्यो पनि हामी हेर्छौँ, हेर्नुपर्छ पार्टीभित्र।
पक्कै पनि।
त्यसमा त्यो एकचोटि पाएको जिम्मेवारी चाहिँ मेरी बाबा यो सधैँभरिका लागि भन्ने त कुरा हुँदैन, हेरफेर भइरहनु सक्छ। कामको समीक्षा गर्नु भनेको के हो भने समीक्षाका आधारमा हामी नयाँ काम र भूमिका पनि मतलब निर्धारण गर्न सक्छौँ। कुनै पनि कुरा सर्वकालिक हुँदैन। जस्तो अहिले भनौँ न, हाम्रो सरकार मतलब सञ्चालन गर्नको लागि पार्टी अध्यक्ष केपी शर्मा ओली कमरेडलाई चाहिँ के चाहिँ प्रधानमन्त्री भएर सञ्चालन गर्नु भन्ने हामीले चाहिँ मतलब पार्टीले जिम्मेवारी दिइरहेको छ। हामी सरकारको कामको समीक्षा गर्छौँ अनि अर्कोतिर यता पार्टी कामको पनि हामी समीक्षा गर्छौँ। त्यसो गरिरहँदाखेरि वास्तवमा जोडो कोड मिलिरहेको छ कि छैन? मिलिरहेको छ भने it's okay, तर मिलिरहेको छैन होइन। अब एक व्यक्ति दुई जिम्मेवारी भइरहेको कारणले समस्या आएको छ कि, नीतिलाई हामीले ट्याली नगरेको कारणले समस्या आएको छ कि, वा चाहिँ सरकारले पार्टीका नीतिहरूलाई लागू गर्न नसकेर नजानेर वा चाहिँ के छ भने ग्याप भएर पो त्यस्तो भएको छ कि, हामी सबै कुरो निकालेपछि कहाँ समस्या हो त्यो चाहिँ के नै गर्छौँ। तर आरम्भमै हामी के छ भने जुन ढङ्गले मिडियामा बाहिर आइरहेको छ यो गलत कुरा हुनुहोस्, कसैको राजीनामाको कुरा हेरफेरको कुरा हुँदै होइन। तर पनि के कुरा हो भनेदेखि यो बहसले, यो छलफलले, यो समीक्षाले त नयाँ कुरा माग गर्छ। अब नेकपालाई नयाँ ढङ्गले लैजानको लागि र नेकपाको सरकार अब बाँकी जुन तपाईँको 2.5 वर्षको बाँकी छ त्यो यो सरकारलाई नयाँ ढङ्गले सञ्चालन गर्ने, नयाँ नीतिका साथ, नयाँ कार्यक्रमका साथ, नयाँ लिडरसिपको सोचका साथ, यसभित्र परिवर्तन पनि हुनसक्छ, यथास्थिति पनि हुनसक्छ।
पक्कै पनि।
यो नेकपाको अधिकारको कुरा हो।
हजुर
त्यसो भएको हुनाले बाहिर जुन ढङ्गले अहिले अब को हट्ने अरे, को आउने अरे अथवा राजीनामा, यो प्रसङ्ग हुँदै होइन, त्यो कुरा बैठकले छलफल गर्ने विषय हो र छिनोफानो गर्ने काम गर्छ। तर के छ भने यथास्थिति नहुन सक्छ, हुँदैन अरे।
हजुर हजुर।
समीक्षा भनेको नै के हो त भने अगाडि बढ्नको लागि हो नि त। त्यसो हुनाले त्यो समीक्षालाई चाहिँ के छ भने हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र हामीले पाइरहेका जिम्मेवारीहरू भनेको के छ भने कामको जिम्मेवारी हाम्रो जस्तो कुनै मोर्चामा खटाइएको छ भने त्यो चाहिँ सर्वकालिक नहुन सक्छ।
अब मैले यसैमा यहाँले हुनाले अझै यसैमा अलिकति यसलाई यहाँको भावनैबाट अलिक छ्याङ्ग्र्याङ्ग पारौँ कि जस्तो लागेको छ।
हजुर।
अब यहाँकै भनाइ अनुसार यो राजीनामाका कुराहरू त स्थायी कमिटीमा मैले योसँग किन सोध्दैछु भने जस्तै एउटा चाहिने विभिन्न क्याम्पहरूमध्ये एउटा क्याम्पको सशक्त चाहिने नेतृत्व भन्ने कुरा हामीले बुझेको हुनाले मिडियाले पनि यहाँलाई त्यही दर्जा दिन्छन् क्या फेरि हेर्नुहोस्। त्यसो भएको हुनाले पनि यो चाहिने स्थायी कमिटीमा जुन उठेका जुन यो मुद्दाहरू छन् त्यो राजीनामाका कुराहरू पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने कुराहरू उठेकै छैनन् भन्ने यहाँको आशय हो त?
होइन, यसो नि त्यो एजेन्डा 7वटा एजेन्डा आएका छन् हेर्नुहोस्, 7वटा एजेन्डाभित्र यो राजीनामाको प्रसङ्ग आएकै छैन।
हजुर, यो त सातवटा एजेन्डा के के छन् त्यो पनि यहाँले भन्न मिल्छ मिल्दैन?
होइन, सातवटा एजेन्डा त पार्टी एकताको कामलाई चाहिँ व्यवस्थित गर्ने, सरकारको कामको समीक्षा गर्ने, पार्टी कामको समीक्षा गर्ने, कोरोना भाइरस बारेमा कसरी जुझ्ने हो अनि आउने महाधिवेशनलाई कसरी व्यवस्थित गर्ने हो भन्ने लगायतका कुराहरू छन्। तर ठ्याक्कै तपाईँको चाहिँ नि मतलब कोइन गरेर राजीनामा भन्ने कुरा आएकै छैन।
हजुर
कामको समीक्षा गरिरहँदाखेरि त्यो भित्र आउन सक्छन्, हामीले त्यति कुरा त ख्याल गर्नुपर्ने हुन्छ नि त।
हजुर हजुर हजुर
मलाई कुनै मोर्चामा पठाएको छ पार्टीले अनि कामको समीक्षा गर्दैछ पार्टीले, राम्रो काम गर्यो भने नि तपाईँले मलाई स्याबास भन्ला त, तर कमी कमजोरी भयो भने त आलोचना गर्ला, त्यसपछि तपाईँ जिम्मेवारी सिफ्ट हुनुहोस् भन्ला।
हो।
अहिले हाम्रो पार्टीभित्र समस्या के आएको छ त भन्नुहुन्छ भने एउटै व्यक्तिले धेरैवटा जिम्मेवारी हामीले सम्हालिरहेका छौँ होइन। हामी मुख्यमन्त्री पनि भइरहेका छौँ अनि प्रदेशको मुख्य के अरे इन्चार्ज पनि भइरहेका छौँ अनि पार्टीको चाहिँ स्थायी कमिटीको सदस्य पनि भइरहेका छौँ। त्यस्तै तपाईँको चाहिँ अब मतलब माथि पनि भन्नुहोस् न, अब प्रधानमन्त्री पनि भएका छौँ, पार्टी अध्यक्ष पनि भएका छौँ। यो अवस्था छ एकातिर, अर्कोतिर जिम्मेवारी पनि छैन। त्यसैले हामी कामको समीक्षा गरिरहँदाखेरि राइट म्यान राइट प्लेसको कुरा अनि हाम्रो पार्टीको विधानले के भनेको छ भने एक व्यक्ति एक प्रमुख जिम्मेवारी भनेको छ। जस्तो भनौँ न, पार्टी अध्यक्ष हुने मान्छे प्रधानमन्त्री हो, अब हुने कि नहुने भन्ने हामी त्यो बहस गर्न खोज्दैछौँ। हिजो पार्टी एकता हुँदाखेरि हामीले दुई अध्यक्षको व्यवस्था गऱ्यौँ र पार्टी अध्यक्ष केपी ओली कमरेडलाई प्रधानमन्त्रीमा पठाउने काम गरेका छौँ। आज हामी समीक्षा गरिरहँदाखेरि अब त्यो विधानमा लेखिएको एक व्यक्ति एक प्रमुख पदको चाहिँ के छ भने हामी व्याख्या गर्न चाहन्छौँ।
भनेपछि अब मैले यहीँनिर अलिकति स्पष्ट हुन खोजेँ यहाँसँग।
अनि त्यो कुरो त यसो नि, तपाईँको माघकै बैठकमा, गत माघकै बैठकमा त भनिएको थियो त, कौन केपी ओलीले तपाईँको चाहिँ नि अब प्रधानमन्त्रीको चाहिँ नि मतलब चाहिँ बाट सरकार सञ्चालन गर्ने, कौन मतलब प्रचण्डले चाहिँ नि पार्टी अध्यक्ष फुल फ्लेजमा कार्यकारी भएर काम गर्ने भनेर चाहिँ मतलब निर्णय भएको थियो। तर अब अहिले आइपुग्दा के भयो त भने त्यो कार्यकारी अध्यक्ष भएर तपाईँको चाहिँ जुन पार्टीले निर्णय गरेको थियो भनिएको थियो त्यो नै उपयोग गर्न पाइएन भनेर चाहिँ उहाँले चाहिँ भनिरहनु भएको छ।
अनि वास्तवमा यहाँ एउटा केन्द्रीय कमिटीको नेतृत्वको नाताले अब यहाँले यो कुरा बोल्न सक्नुहुन्छ सक्नुहुन्न, हुन्छ हुन्न, यो चाहिँ नि यहाँमा निहित भन्नाले जस्तै कार्यकारिणी अधिकार त तपाईँको चाहिँ नि दोस्रो तपाईँको चाहिँ नि पार्टी अध्यक्षलाई दिएका कुराहरू पनि आएका छन्, लगभग मिटिङ पनि कहिलेकाहीँ त्यसरी सञ्चालन पनि भएका छन्। के अब भनौँ न कमरेड प्रचण्ड, पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई मिटिङ चलाएकै बेलामा केपी ओलीको उपस्थिति नै नरहोस् भन्ने हो र भने?
होइन, त्यस्तो होइन, यसो छ।
हजुर
कार्यकारी अध्यक्ष भनेको त के छ भने उसले तपाईँको चाहिँ फुल फेजमा आफ्ना मतलब चाहिँ मतलब सोचअनुसार दृष्टिकोणअनुसार बैठक एजेन्डा तय गर्ने बोलाउने कामहरू गर्छ होइन। अब त्यसमा अर्को अध्यक्ष पनि हुनुहुन्छ, उहाँ आमन्त्रित हुने आउने खालको काम हुन सक्ने भयो। तर भइदियो के भन्नुहुन्छ भने चाहिँ नि केन्द्रीय कमिटीले निर्णय गरेको 4-5 दिनपछि नै केपी ओली कमिटीले भन्यो होइन म त एक नम्बर अध्यक्ष हुँ, त्यो तलमाथि भएको छैन, निर्णय चाहिँ यही हो भन्ने टाइपले भनिदिएपछि यहाँदेखि समस्या आएर तपाईँको चाहिँ सचिवालय बैठक पनि टाइममा नबस्ने, स्थायी कमिटी बैठक पनि टाइममा नबस्ने, यो भएपछि के भने अहिले मुख्यतः कार्यकारी अध्यक्ष भनिएको मतलब अध्यक्षज्यूबाट चाहिँ फुल फेजमा काम गर्न नपाएको जो गुनासो आएको एकातिर छ। भनेपछि अब हाम्रो पार्टीको विधानले के भन्छ भने एक व्यक्ति एक प्रमुख पदको कुरालाई मलाई परिभाषा गर्नु पर्यो।
वास्तवमा यो गुनासो मात्रै आएको हो कि एउटा त्यस्तै भएको छ, यसमा पनि यहाँबाट थोरै मैले जान्न खोजेँ।
होइन। अफिसियली मलाई त्यो त व्यक्त गरिदिनु भएको छ नि प्रचण्डले त मैले कार्यकारी अध्यक्षको त कामै गर्न पाइनँ।
हजुर हजुर। अनि
अनि अरूबाट पनि के व्याख्या भएन, होइन होइन कमरेड केपी ओलीको चाहिँ पर्मिसन नभइकन बैठक पनि बस्दैन, एजेन्डा पनि तय हुँदैन, उहाँको सिग्नेचर नभए चलै चल्दैन भनेर व्याख्या गरिदिएपछि त के भयो भने त्यो कार्यकारी अध्यक्ष भनेको त के काम भएन नि त। प्रश्न कुरा त तपाईँ हामीले नै विवेक मतलब प्रयोग गरेर हेरौँ त, अरू नेताहरूले पनि के भन्नु होइन होइन केपी ओली कमरेडलाई नसोधिकन उहाँको पर्मिसन नभइकन बैठक पनि बस्दैन, सहमति नभई मतलब अरू सञ्चालन हुँदा केही पनि हुँदैन भनिसकेपछि त्यो कार्यकारी भन्ने त मतलब त्यो कुरा रहेन नि त।
हजुर तर यस्तो होइन र भने जस्तै तपाईँको चाहिने हामीले यो कुरालाई बिर्सन हुन्छ हुँदैन के छ भन्ने मेरो यहाँनिर अलिकति यहाँसँग स्पष्ट हुन खोजे, आम जनता पनि यसमा स्पष्ट हुन खोज्नु भएको छ यहाँ मार्फत पनि। जस्तै तपाईँको पार्टी एकता हुनुभन्दा अगाडि त्यतिखेर चाहिने पूर्व नेकपा एमालेको अध्यक्ष महाधिवेशनद्वारा नवौं महाधिवेशनद्वारा निर्वाचित पार्टी अध्यक्षमा त विवादको कुरै आएन, उहाँ भयो केपी ओली भएकै हो। त्यस्तै गरेर हेटौँडाको त हजुरको चाहिने महाधिवेशनबाट यता कमरेड प्रचण्ड पनि पार्टी अध्यक्ष भएकै कुरा हो। तर एउटा कुरा चाहिँ जनआधारको हिसाबले हेर्ने हो भने हिजो चाहिने हामी एकदम ठुलो पार्टी माओवादी केन्द्र भने पनि जनआधार त सबैलाई प्रष्ट छ नि। जस्तै
होइन, त्यसो नि यो नि जनआधारका आधारमा स्ट्यान्डका आधारमा काम जिम्मेवारी पाउने भन्ने खालको कुरा हुँदैन। पार्टी एकता भएपछि सबै हामी we all are equal footing हुनु पऱ्यो नि त। सार कुरा के भयो भने दुई पार्टीको एकता भयो, पार्टीको लिडरसिप र सरकारको लिडरसिप पनि पालै पालो आलो पालो गरेर गर्ने भन्ने स्पिडका आधारमा पार्टी एकता भएको हो नि त। त्यसो हुनाले आज चाहिँ पार्टी एकता भइहाल्यो, दुई तिहाई पनि आइहाल्यो, अनि तपाईँको चाहिँ के छ भने अब हामी प्रधानमन्त्री भइहाल्यो, अब अरूको चाहिँ भारे भुरे बात भनेर त्यो तर्क गरियो भनेदेखि त्यो पार्टी एकताको जुन अन्तर्य हो नि, आलो पालो गरेर मिलाएर गर्ने भन्ने भनिएको थियो। अनि माघको बैठकमा आएर चाहिँ मङ्सिरको उसमा आएर के भनियो त भने कार्यकारी अध्यक्ष प्रचण्डले प्रयोग गर्ने र फुल फेरि तपाईँ सरकार सञ्चालन चाहिँ मतलब केपी ओली कमिटीले गर्ने भनिसकेपछि हो यो कुरा नै मङ्सिरको सहमति अहिले लागू भएन भन्ने बहस छलफल भइरहेको। त्यसो हुनाले अब हामी फर्केर कि त अब जेठ 3 मा जानु पर्यो। जेठ 3 मा जे सहमति भएको थियो आधा आधा पदावधि पूर्व एमालेको तर्फबाट आदि र पूर्व माओवादीको लिडरसिपबाट आदि सञ्चालन गर्ने सरकारको मतलब चाहिँ नेतृत्व र आदि चाहिँ तपाईँको चाहिँ पार्टी नेतृत्वको नेतृत्व चाहिँ पूर्व एमाले सञ्चालन गर्ने भन्ने तहमा कि फेरि हामीले रिडिफाइन गर्नुपर्ने हुन्छ। अब मेरै गोरुका 12 टक्का भन्ने स्थिति छैन। एक अरू कुरो अब दुवै अध्यक्षको बारेमा त तपाईँको यो अहिले आएर क्रिएट भएको कुरा, हिजो मतलब हेटौँडाको अधिवेशन वा चाहिँ एमालेको अधिवेशन भन्ने कुरा त गयो हेर्नुहोस्। किनभनेदेखि हामी अहिले त सबै हामी नेकपाको नयाँ नेकपाको भएका छौँ, त्यो पुरानो विरासत हाम्रो रहिरहन्छ भन्ने खालको कुरा होइन। त्यसो भए त अष्टलक्ष्मी साकी पनि हिजो उपाध्यक्ष हुनुहुन्थ्यो नि त, भीम रावल उपाध्यक्ष हुनुहुन्थ्यो होइन, युवराज गेवाली उपाध्यक्ष हुनुहुन्थ्यो यतापट्टि पूर्व मतलब के छ भने एमालेपट्टि, त्यतापट्टि पनि तपाईँको नारायण काजी श्रेष्ठ लगायतका मान्छेहरू हुनुहुन्थ्यो, एउटा ऱ्याङ्क एन्ड फाइलमा हुनुहुन्थ्यो, उहाँहरू पनि ऱ्याङ्क एन्ड फाइल त तलमाथि हुनु भएन नि त। त्यस्तो हुँदै होइन, खालि हामीले लिडरसिपको हिसाबले मान्ने काम गऱ्यौँ दुवै अध्यक्षहरूलाई। तर अब अहिले यहाँ आइसकेको त के छ भने फेरि हिजो हाम्रो चाहिँ लिगेसी कायम छ भनियो भने त अशोक सिंह साक्यले पनि त आफ्नो लिगेसीको त माग गरेर जानु पऱ्यो नि त, भीम रावलले पनि त माग गरेर जानु पऱ्यो नि त।
तर धेरै यहाँकै कार्यकर्ताले अथवा चाहिने शुभचिन्तकहरूले जे भए पनि तपाईँको चाहिने अहिलेको जुन भनौँ न एकताको अधिवेशन नभएसम्म अहिलेको अवस्था जे छ त्यसमा चाहिने फेरबदल हुँदैन भन्ने चाहिँ ठुलो शक्ति पनि छ नि त फेरि।
ठिक छ, त्यो छैन भने पनि त्यो त के छ भने समीक्षाले त्यसलाई स्वीकार्नु पऱ्यो नि त, समीक्षा पहिला गराउनु पऱ्यो नि त, कि त सबै कुरा छोडिदिनुहोस् भन्नु पऱ्यो। 2.5 वर्षसम्म हामीले जे जस्तो काम गऱ्यौँ केही पनि कुरै नउठाउँ भन्नु पऱ्यो।
हजुर।
पार्टी पनि यो हालतमा पुगेको छ, 8 लाख पार्टी मेम्बर भनिरहेका छौँ, नेकपाको सदस्यता पत्र पाइरहेका छैन होइन, नवीकरण भएको छैन, यो काम पनि समीक्षा नगरौँ भनौँ, सरकारले जे जे काम गरौँ सबै छोडिदिउँ भनौँ, महाधिवेशन मात्रै गरौँ भनौँ, समीक्षा भन्ने एजेन्डै हामी नराखौँ, समीक्षा नै जरुरी छैन भनौँ। त्यस्तो त होइन नि त कम्युनिस्ट पार्टीमा त। हामीले के गर्छौँ भनेदेखि गरेका कामको बारेमा त समीक्षा नगरी हामी सीमावलोकन नगरिकन हामी अगाडि बढ्दै बढ्दैनौँ। हाम्रो कम्युनिस्टहरूको यो नियम नै हो।
अनि मैले हाम्रो प्रेमलजीलाई एउटा के भने यसरी, जस्तै एउटा घरमा अब मैले नेपाल कम्युनिस्ट पार्टीलाई नेकपालाई मैले एउटा घर माने, एउटा घरमा तपाईँको सधैँभरि रडाको भइराख्ने हो भने, त्यहाँ झैझगडा भइराख्ने हो भने, त्यहाँ अशान्ति भइराख्ने हो भने, कहिले तरकारी डढेको हुन्छ, कहिले भात डढेको हुन्छ, कहिले के अरे खानै नसक्ने त्यो तरकारीमा नुन बढी परेको हुन्छ, कहिले पिरो बढी परेको हुन्छ। स्मुथली तपाईँको चाहिने ती भन्नाले चाहिने त्यो भित्रका गतिविधिहरूमा त साह्रै तपाईँको चाहिने अव्यवस्थित हुन्छ नि त घर झगडाको कारणले। यस्तै गरेर यदि नेकपाभित्र पनि यस्तै खालका झमेलाहरू आइराख्ने कामै गर्न नदिने हो भनेदेखि त अनि कसरी के अरे चिरिच्याट्ट सफा तरिकाले स्पष्ट कार्य त कसरी हुन्छ त, अलिकति शान्त तरिकाले काम गर्न पाएन भने।
होइन, यसो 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 छ। यो त के छ भने हेर्नुहोस्, हामी कहाँ चाहिँ कम्युनिस्टहरूको मेन तपाईँको चाहिँ एउटा त्यो जिल शक्ति भनेको के भने समीक्षा, समीक्षा होइन, हरेक कामको समीक्षा गर्ने, कमी कमजोरी भए त्यसलाई आत्मसात गर्ने, राम्रा कुरा भए त्यसलाई काँधमा बोकेर हिँड्ने, कमी कमजोरी भए त्यसलाई के छ भने हटाउने।
हजुर हजुर।
यो एउटा मूल मन्त्र हो। हेर्नुहोस्, कम्युनिस्टहरूको टिक्ने, कम्युनिस्टहरू अगाडि बढ्ने, कम्युनिस्टहरू हुर्कने भनेकै कामको समीक्षा नगरी अगाडि बढ्न सक्दैन। त्यसमाले यो एउटा लेनिनवादी एउटा पद्धति पनि हो। हेर्नुहोस्, हामीले लेनिनवादी सिद्धान्तलाई आत्मसात गरेको पार्टी हुनुको नाताले हिजोको काम जति छ भारै भयो सब बात नयाँ कुराकानी गरौँ भन्यो भनेदेखि अब के हुन्छ त भने चाहिँ त्यो के छ भने गेम खेल्दै गयो अनि जित्ने हो कि हार्ने हो छोडिदिउँ, हिजोका कुरा चाहिँ छोडिदिउँ, अब सेमी फाइनल पुगिसकेको छ अनि फेरि जिरोदेखि सुरु गरौँ भन्ने खालको जस्तो कुराकानी हुन्छ। त्यसो गर्नु हुँदैन। त्यसमाले अहिले जुन ढङ्गले स्थायी कमिटीभित्र विषय प्रवेश गरेको छ, एजेन्डाको भएको छ भने यसलाई तपाईँ के मान्नुहुन्न? हामीले मान्नु पर्दैन। विधिवत स्थायी कमिटीले आफैले चाहिँ सचिवालयले एजेन्डै ल्याउन सकेन। हेर्नुहोस्, त्यत्रो तपाईँको चाहिँ नि 50औँ वर्ष राजनीतिमा मतलब व्यतीत गरेका नेताहरू मतलब रहेको स्थायी कमिटीभित्र एउटा पार्टीको पोलिटिकल डकुमेन्ट सचिवालयले ल्याउन सकेन। हेर्नुहोस्, सुन्नु, यहाँ सुन्नु, मैले भन्नु सचिवालयले डकुमेन्ट पनि प्रस्ताव पनि लगेन अनि प्रतिवेदन पनि लगेन, अनि बल्ल बल्ल आफै तय गरिएको छ स्थायी कमिटीले।
अब मैले यस हजुर हजुर
अनि त्यो छलफलै हुन नदिने अनि त्यसलाई रणाको भन्ने, बहस गर्नु पर्दैन भन्ने, अनि त्यो स्थायी कमिटीको बैठक लगेर पेन्डिङ पारिदिएर अनिर्णयको बन्दी बनाएर अनि बाहिर बाहिर तपाईँ छलफल बहस गर्नुपर्छ, जे कुरा भन्नुपर्छ स्थायी कमिटी बैठकमा भन्नुपर्छ भन्ने वास्तवमा हाम्रो माग हो। हेर्नुहोस्, हामी त अझ भन्दैछौँ, अहिले प्रसङ्ग आइरहेको छ, यदि स्थायी कमिटीले यदि यो खालको निकास निकाल्दैन भने अविलम्ब तपाईँको शीघ्र मतलब केन्द्रीय कमिटी बैठक बोलाइयोस् भनेर हामीले माग गरिरहेका छौँ। हेर्नुहोस्, 152 जना सदस्यले त्यहाँ पो कुरो पुगेको छ त अहिले त। त्यसो भएको हुनाले पनि के छ भनेदेखि हामी त के छ भने समस्या आएर झन्झट मान्नै हुँदैन। जहाँसम्म रह्यो कुरा राष्ट्र जनताप्रतिको चाहिँ हाम्रो जुन जिम्मेवारी पर्दो, सकेसम्म चाँडो हामी यो समस्याबाट के भने अहिलेको हाम्रो बहस विवादबाट हामी मुक्त भएर 8 लाख पार्टी कार्यकर्तालाई चाहिँ के छ भने जनताको मतलब राहतमा उद्धारमा परिचालन गर्न हामी व्यग्र मतलब के हतारमा छौँ। हेर्नुहोस्,
अनि त्यसो हो भने जस्तै सचिवालयले 9 सदस्यीय जुन सचिवालय छ त्यहाँ हामीले हेर्दाखेरिमा र्याङ्किङको हिसाबले हाम्रो चाहिँ नि भनौँ तपाईँहरूको चाहिँ पार्टीको एउटा उच्च स्तरका नेताहरू त्यहाँभित्र हुनुहुन्छ, त्यही नै होला पनि। अब अनि त्यो एउटा चाहिँ नि सचिवालयको जुन काम हो एउटा एजेन्डा बनाउने अनि स्थायी समितिमा लगेर छलफल गर्ने अनि त्यस्तै गरेर फेरि त्यसलाई लगेर तपाईँको चाहिँ नि केन्द्रीय स्थायी समिति मार्फत चाहिँ केन्द्रीय कमिटीमा लगेर छलफल गराउन चाहिँ गराउनु पर्ने जुन एजेन्डा त बनाउनु पर्ने हो। अनि त्यसो हो भने त यो एजेन्डै बनाउन नसक्ने तपाईँको चाहिने जुन सचिवालय चाहिने भन्ने काम चाहिने नगर्ने भनेपछि त सचिवालयभित्रै प्रश्न उठ्यो नि त यहाँनिर त, होइन?
निश्चितै हो नि त। हेर्नु, मैले नि स्थायी कमिटीको बैठकको आयोजना गरेपछि मतलब चाहिँ के छ भने हाम्रा विथ डकुमेन्ट विथ विचार, यत्रो तपाईँ कोरोना भाइरसबाट हामीले चाहिँ मतलब चाहिँ सरकारले के गर्यो, पार्टीले के काम गर्यो, कुन दिशामा गइरहेको, राष्ट्रिय राजनीति कस्तो अवस्थामा छ, अन्तर्राष्ट्रिय सिनेरियो के छ, यी सबै कुराको डकुमेन्ट लिएर स्थायी कमिटीले जानु पर्थ्यो होइन। सचिवालय गएन, खाली हात गएको अवस्था छ। त्यसो भएको हुनाले पनि यतिखेर स्थायी कमिटीको बैठकको जो महत्त्व छ होइन, त्यसलाई त रोक्नै हुँदैन, त्यसलाई के छ भने डेडलक गर्नै हुँदैन। सकेसम्म चाँडो चाहिँ के छ भने चाहिँ मतलब त्यो खुलाएर त्यो 7वटा एजेन्डा टुङ्ग्याउने हो। अनि त्यो भित्रै तपाईँको अघि हामीले भने जस्तै त्यहाँ के के धोइ पखलाइ गर्नुपर्ने हुन्छ सबै त्यहीँ गर्ने हो हगि। त्यहाँ चाहिँ तपाईँको धोइ पखलाइ भनेको माथिबाट चाहिँ टुटी खोलिदिने हो, त्यहीँ नुहाउनुपर्छ नेताहरूले। हेर्नुहोस्, सरकारमा गएका मान्छेका नि कमी कमजोरी भए त्यहीँ नुहाउनु पऱ्यो, पार्टीभित्रको नेताहरूका नि केही कमी कमजोरी त्यहीँ नुहाएर सिनिक्क सफा भएर हामी फ्रेस भएर आयौँ है भनेर जनता समक्ष चाहिँ मलाई भन्नु सक्नुपर्ने हुन्छ।
अब तपाईँले त यस्तो भन्नुहुन्छ प्रेमलजी, हेर्नुहोस् है, तर चाहिँ नि हाम्रो यो जनमोर्चाको चाहिँ नि अध्यक्ष चित्रबहादुर केसीसँग पनि मैले यस्तो खालको छलफल बहस चलाएको थिएँ।
हजुर हजुर।
तर उहाँले त के भन्नुहुन्छ भन्दाखेरिमा अब यो नेपाल कम्युनिस्ट पार्टीले तपाईँको चाहिँ नि उनीहरूले आफूले छलफल गरेर यिनीहरूले निष्कर्ष निकाल्न सक्दैनन्, यिनीहरूको निष्कर्ष त ऋषि धमलाले पो निकालिदिन्छन् त, अब त्यस्तो त्यो ढङ्गमा गइसक्यो अब भनेर भन्न थाले क्या, हेर्नु न।
होइन, त्यो यसो छ। अब नेकपा इतरका मान्छेहरूले नेकपाभित्र सकेसम्म चाँडो समस्याहरू चाहिँ बल्झिरहोस् भन्ने खालको कुराहरूदेखि लिएर ऋषि धमलाजीको प्रसङ्ग भनेको मिडियाको प्रसङ्ग ल्याउनु भयो होइन। अब नेताहरू त्यसरी चाहिँ के छ भने बकिनु पनि हुँदैन, मिडियामा आएर चाहिँ के छ भने मतलब चाहिँ पाखुरा सुकार सुकुर पनि गर्नु हुँदैन। मैले सुनिरहेको छु कतिपय सरकारकै मन्त्रीहरू पनि लोगो लगाएर ल्याएर एकदम तपाईँको चाहिँ आएर कोही नेतालाई उछित्तो काट्ने, कसैलाई चाहिँ मतलब के छ भने ठिक छ ठिक छ भन्ने खालकोमा पनि देख्दैछु। यसरी मिडियामा आउनु हुँदैन। अब चित्रबहादुरजीले पनि अब अनुमान गर्नुभएको ठुलो पार्टीमा सदासदापूर्वक भने त राम्रो कुरा हो। त्यस हुनाले हामी हाम्रो पार्टीको मामला हामी आफै मिलाउन सक्छौँ, त्यो सक्षम छ, काबिल छ। तर के हुनु पर्यो, बैठक त हुनु पर्यो।
पक्कै।
बैठकै नभई त तपाईँको चाहिँ के छ भने समस्या समाधान हुँदैन नि त। कि माथि तपाईँको डाँडा बसेर ल है यसो गर्नु है भन्ने त आदेश त हुन सक्दैन। त्यसमाले अब हामी त एकदमै सामूहिक छलफल, सामूहिक चिन्तनमा विश्वास गर्ने भएको कारणले गर्दा पनि कमिटी सिस्टममा नै आउनुपर्छ सबैजना होइन। त्यसपछि स्थायी कमिटीभित्रै तपाईँको छलफल गरिरहँदाखेरि डेडलक भयो भने स्थायी कमिटीले भन्ने छ नि त, ल दुईजना तिनजना नेताहरूको चाहिँ एउटा टास्क फोर्स बनाइएको छ, तपाईँहरू मिलेर आउनुहोस् र एजेन्डा ल्याउनु भन्छ। तर स्थायी कमिटी बैठक त पहिला आयोजना गर्नु पऱ्यो नि त। त्यो यो ढोका बन्द भएको स्थायी कमिटीलाई खोल्नु पऱ्यो, सबैजना यहाँ बस्नु पऱ्यो। मैले एउटा उदाहरण पनि दिने गरेको छु। हामी गेम खेल्ने हो भने त कप्तानसहितको खेलाडी आएर यहाँ मैदानमा त आउनु पऱ्यो नि त, विपक्षी त मतलब परास्त गर्ने हो भने त। अनि गेम चाहिँ बाहिर बाहिर खेल्छु भन्ने हुन्छ, खेल मैदानमै आउनु पऱ्यो। खेल मैदान भनेको के हो त भने पार्टी कमिटीकै बैठकमा आउनुपर्छ, सबैजना त्यहाँ आउनुपर्छ। अनि त्यो पार्टी कमिटी बैठकले एउटा मेन्डेट दिन्छ क्या, कि त बैठकले निकास निकाल्छ कि त केही न केही त भन्छ नि त। त्यसरी जानुपर्छ भनेर नि हामीले के छ भने नेताहरूलाई सुझाव दिइरहेका छौँ। हजुर,
अनि अब जुन यहाँको चाहिँ सानो टिप्पणी गरेँ मैले, यो यहाँले भनाइप्रतिको मेरो टिप्पणी रह्यो। अब यो कप्तान बाहिर आउनु पर्यो, कप्तान दुलोभित्र
होइन, कप्तान खेल
खेल मैदानमा कप्तान आउनु पर्यो।
मैदानमा कप्तान सहितको खेलाडीहरू खेल मैदानमा नआइकन गेम खेलिँदैन।
अनि यो कप्तान भनेको तपाईँको चाहिने केपी ओली कि के अरे प्रचण्ड कि अनि त्यस पछाडि माधव कुमार नेपाल कि झलनाथ खनाल। अब अहिलेलाई मैले यो चारजना मध्ये कि चारैजना कप्तान हुन् कि अब यो कप्तानको किटान पनि गरिदिनुहोस् न ल न।
होइन, कप्तान सहितको चाहिँ खेलाडी मैले भनेको मतलब स्थायी कमिटी भनेको के त भनेदेखि नि 45 जनाको छ, त्यसमा पार्टी अध्यक्ष 2 जना हुनुहुन्छ, उहाँहरू सहितको बैठक गर्नुपर्छ होइन, त्यसो हो नि त।
ए ए ए तर कप्तान त एउटा हुन्छ नि होइन र?
दुईवटा छ अहिले त, हामी चाहिँ दुईवटा छन्, दुईवटा छ नि त।
ए ए अनि त्यो अड्काउने कप्तान चाहिँ नि दुईटा कप्तान भएपछि कतै कुरा बाजी हेर अनि के अरे त्यो अड्काउने कप्तान चाहिँ नि कुन होला त हौ?
अनि यसो छ, अब यो चाहिँ के हुन्छ भने मैले अहिले अर्को प्रसङ्ग नै म ल्याउँछु कि नदीको प्रवाह हेर्नुहोस्, नदीको प्रवाह त तपाईँ बग्न दिनुपर्छ हेर्नुहोस् होइन।
अब भन्न मिल्ने नमिल्ने। हजुर हजुर,
कम्युनिस्ट पार्टी त एउटा के भने अविरल ढङ्गले बग्छ हेर्नुहोस् होइन, अनेक तपाईँका चाहिँ झमेला सारा कुरा गर्दै झमेल्दै झेल्दै यहाँसम्म आएको छ होइन। त्यसमाले चाहिँ बैठकै भएन मेरी बाबी सबै बर्बाद भयो भन्ने भएन, एउटा बाटो त खोल्छ हेर्नु पार्टीले होइन। अहिले पनि तपाईँको नेताहरू, हाम्रो नेताहरू समय भइरहनु भएको छ, अन्तर्संवाद गरिरहनु भएको छ, सहमतिका साथ जानुपर्छ, पार्टीको कमिटीको बैठकमा महत्त्व दिनुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। अब यत्तिकै तपाईँ डेढ लाख भइरह्यो, अनिर्णयबन्दी भयो भने त के छ भने पार्टीले एउटा निकास खोलेर अगाडि बढ्नु पर्दैन। नदीकै कुरा गर्नुहोस् न, ठुलो भेला आएको बेला तपाईँ चाहिँ सारा तपाईँले रोक्नु भने एकछिन तपाईँ त जान्छ नि त भने जस्तै यसरी डेढ लाख त गर्नु हुँदैन हेर्नुहोस्, अनिर्णयको बन्दी बनाउनु हुँदैन पार्टीलाई।
पक्कै पनि पक्कै पनि यहाँको धारणा लगभग अब मैले यहाँसँग अलिक फरक कुरा गर्न लागेँ।
हजुर हजुर
जस्तै किनभने जस्तै स्थायी कमिटीको साउन 13 गते पछाडिको बैठक पछाडि लगभग त्यसमा पनि 13 गतेकोलाई न बैठक मान्ने नमान्ने अब त्यहीमा पनि छ, माइनोरिटी नभएको बैठक रह्यो त्यो। अब त्यसलाई कसरी हेर्छ त्यो पार्टीको जिम्मेवारीको कुरा भयो, उहाँहरूले आफै हेर्नु होला। अब त्यसको अलावा पनि 152 जना केन्द्रीय कमिटीको सदस्यहरूले पनि फेरि केन्द्रीय कमिटीको मिटिङमा बोलाउनु पर्छ भनेर क्याम्पेनिङ चलेको कुराहरू पनि मिडियाहरूले लेखेका छन्। त्यसमध्येको लगभग अब चाहिने यो हिरोहरू हुन्छन् नि त, त्यहाँनिर हिरोको समूहहरू ट्याक्क चाहिने एउटा चाहिने र्याङ्किङ गर्दै जाने हो भने एउटा चाहिने पहिलो, दोस्रो, तेस्रो, चौथो लगभग र टप 10 हिरो मध्ये चाहिने एउटा हिरो यहाँ पनि पर्नुहुन्छ भन्ने कुरा पनि मैले गरे होइन, यो मिडियाले गरे क्या यो कुरो हेर्नुहोस्। हो, त्यसो भएको हुनाले अब त्यो केन्द्रीय कमिटीको त्यो मिटिङ स्थायीकै चाहिने यस्तो कता के के हुने यस्तो हालत छ, त्यो केन्द्रीय कमिटीको मिटिङ बस्छ बस्दैन, बसे के गर्छ लौ त्यो कुरा पनि यहाँले अलि।
होइन, यो बारेमा एकदम सुविचारित ढङ्गले जब स्थायी कमिटीको बैठक असार 10 देखि अगाडि बढाएको 10, 11, 12, 13 सम्म स्पिडली गयो, 14देखि तपाईँको बन्द नै भइहाल्यो।
हजुर।
अनि त्यहाँदेखि पार्टी अध्यक्षले चाहिँ एउटा मतलब फोरममा गएर बोलेपछि झन् समस्या उत्पन्न भयो होइन। र हामीलाई के लाग्यो भने 5-6 पटकसम्म जब पटक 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 गरेर बैठक स्थगित भएपछि हामीलाई के महसुस भयो भने यसरी पटक पटक स्थगित भयो भने त त्यो डेडलक भयो। त्यसमाले यो केन्द्रीय कमिटीले यो कुरालाई मतलब छिनोफानो नगर्ने भने हुँदैन। त्यसमाले हामीले एका स्थायी कमिटीलाई अलिकति अब सोझै भाषामा भन्दा अलिक दबाब दिन पनि लागि हो, चाँडो चाहिँ निर्णयहरू गरेर चाहिँ उनीहरूलाई चाहिँ काममा ल्याउनुहोस्, होइन भने तपाईँको सक्दैन भनेदेखि चाहिँ नि केन्द्रीय कमिटी बैठक बोलाउनुपर्छ भनेर हामीले के भने पार्टी एकताको सुदृढीकरणका लागि, हेर्नु भाषै त्यही छ, पार्टी एकताको सुदृढीकरणका लागि शीघ्र तपाईँको चाहिँ के छ भने छलफलका लागि केन्द्रीय कमिटीको बैठक आयोजना गरियोस् भनेका छौँ। विधानअनुसार तपाईँको हामीले माग गरेका छौँ र एक महिनाभरिमा चाहिँ तपाईँको चाहिँ गर्नु पऱ्यो। अब त्यो त झन् एक हप्ता 10 दिन भइसकेको अवस्था छ होइन। र अब तुरुन्तै त्यो आयोजना गर्नुपर्छ। यस अर्थमा भनेका छौँ स्थायी कमिटी, अब केन्द्रीय कमिटी नबसेको बेला स्थायी कमिटी नै हो हाम्रो सुपर कमिटी, हेर्नुहोस् होइन। सचिवालय भनेको त के छ भने अब भएका निर्णयहरूलाई क्रियान्वयन गराउने मात्रै हो सचिवालय भनेको। हेर्नुहोस्, यद्यपि हाम्रो पार्टीको संरचनामा त्यो यद्यपि पार्टीको संरचनामा चाहिँ त्यो सचिवालय पार्टीको कमिटी निर्णय कार्यान्वयन गर्ने तहमा हो, यद्यपि पार्टीको कोर लिडरसिप त्यहाँ छ होइन। कोर लिडरसिप त गर्न सकेन नि त, स्थायी कमिटीमा प्रतिवेदन पनि ल्याएन, विचार पनि ल्याएन, केही पनि भने स्थायी कमिटी नै ठुलो हो। तर स्थायी कमिटी सकेन भने त सबैभन्दा ठुलो सर्वोच्च संस्था त हाम्रो त के छ भने केन्द्रीय कमिटी हो नि त। त्यसैले केन्द्रीय कमिटीको हामी सदस्य हुनुको नाताले त्यो हाम्रो अधिकार पनि हो। पार्टीलाई डेडलक भइरहेको बेला पार्टी अनिर्णयको बन्दी बन्छ भने, पार्टी र सरकारको बिचमा दरार आउँछ भने, पार्टी र सरकारको बिचमा सम्बन्ध चाहिँ व्यवस्थित हुँदैन भने त्यसलाई ठिक ट्र्याकमा लिएर जाने काम त पार्टी केन्द्रीय कमिटीको काम हो नि त।
अनि अब यहाँले यो भन्दै गर्दाखेरिमा मैले यसो त्यो मिडियाले हुन त मिडिया अहिले चाहिने कति मिडियालेका कुरालाई कतिलाई कुनलाई सत्य मान्ने कुनलाई असत्य मान्ने त्यस्तै त्यस्तै खालका पनि मिडियाहरूले पनि त्यो व्यवहार चाहिने गरेका छन्। तर हामी चाहिँ नि त्यस्तो गर्दैनौँ। हामी सम्बन्धित मान्छेलाई नै, सम्बन्धित व्यक्तित्वलाई नै बोलाएर धोइपै प्रत्यक्ष रूपमा उहाँसँगै बसेर गर्छौँ। हामी चाहिँ नि फलानुले यस्तो भन्या थियो रे, उसले यस्तो भन्या थियो रे, यस्तोले यस्तो भन्या थियो रे, रेको आधारमा हामीले काम चाहिँ नि गर्दैनौँ। मिथिला नेपाल टेलिभिजनको अरूको भन्दा छुट्टै पहिचान यही होस्। के अरे प्रेमलजी हेर्नुहोस्, अब मैले चाहिँ नि के भने भन्दाखेरिमा त्यो मिडियाको यसो पाना त फेरि पल्टाउन त मन त लाग्छ नि त जेसुकै भए पनि। अनि त्यो 152 जनामा कुन कुन दर्जाका ती हुन्, अनि त्यस पछाडि त्यो चाहिँ कुन कुन खेमाका हुन्, अब केन्द्रीय कमिटीको मिटिङ चाहिँ नि त्यो खेमा हेरेर दर्जा हेरेर मात्रै बोलाइन्छ भन्ने खालका कुरा पनि विभिन्न मिडियाहरूले लेखेका थिए। यो भनेको के हो? मैले चाहिँ अलिक अलमलिया क्या यसमा।
होइन, खेमा सेमा हुँदैन, नेकपा खेमावाला, नेकपाका खेमाहरू, नेकपाका भन्ने यसमा खेमा सेमा भन्ने हुँदैन।
हजुर,
मलाई चाहिँ 152 जनाभित्र पक्षधरता भन्ने छैन, सबै केपी ओली कमरेडलाई मान्ने पनि, माधव नेपाललाई मान्ने पनि, झलनाथ खनाललाई मान्ने पनि, प्रचण्डलाई मान्ने पनि, केन्द्रीय सदस्य सबै
हजुर, खेमा रहित केन्द्रीय कमिटी। हजुर,
खेमा रहित, किन पार्टीको प्रतिको चासो भयो नि त, चिन्ता भयो नि त होइन।
अँ अँ
तपाईँको चाहिँ नि मतलब डेडलक भइरहेको छ, अनिर्णयको बन्दी भएको छ, अनि त्यसलाई निकासी गर्नु परेन, हामीले बेखबर त बन्न चाहँदैनौँ नि त।
अँ
त्यसर्थ पनि मागिएको छ। मलाई लाग्छ यसले यो महँगाइले नेताहरूलाई चाहिँ के छ भने एउटा अब कान चाहिँ ठाडो बनाएको छ र स्थायी कमिटीको बैठक चाँडो सकेर केन्द्रीय कमिटीमा आउन उहाँहरूलाई के छ भने त्यो बाध्य पनि बनाउँछ।
हजुर हजुर। अनि त्यो तपाईँहरूको चाहिँ नि त्यो माग्दै गयो, मैले तपाईँहरू नै भनेर भने, किनभने मैले त अझ दर्जै भन्ने टप 10 हिरो मध्येको एकजना।
होइन
त्यसो भएको हुनाले एजेन्डा चाहिँ नि के छन् नि, के त्यो केन्द्रीय कमिटीको मिटिङले के काम गर्नको लागि यहाँहरूको माग रह्यो?
होइन, अब यसो त एजेन्डा बैठक मागकर्ताको त के छ भने हामीले अहिले मोटो फ्रेमवर्कमा के भनेको छ भने पार्टी एकताको सुदृढीकरणलाई भनेको छौँ। अब बैठकको आएन भएपछि अब हामी बैठकको मागकर्ता भएको हुनाले हामी त्यही बैठकभित्रै बसेर मतलब एजेन्डा तयार गर्ने त्यो हामीले अधिकार पनि छ।
हजुर।
तर कुन फ्रेमवर्कमा भन्दाखेरि पार्टी एकताको सुदृढीकरणका लागि बैठक आयोजना गरियो भनेको छ, हामी त्यही फ्रेमवर्कभित्र रहेर त्यहीँभित्र हामी एजेन्डा पनि तयार गर्न सक्छौँ। हेर्नुहोस्।
अनि यस्तै गरेर क्या प्रेमलजी हेर्नुहोस्, जस्तै केन्द्रीय के अरे स्थायी कमिटीको मिटिङ हुँदै गर्दाखेरिमा 7वटा एजेन्डा त्यहाँ आयो।
हजुर।
यहाँले पनि भन्नुभयो, सबैले देखेको मिडियामा पनि आएकै कुरा हो, राजीनामा भनेर काहीँ पनि लेखिएको छैन। अनि फेरि पनि चाहिँ केन्द्रीय कमिटीमा पनि अनि फेरि त्यही राजीनामाकै कुरा उठाउने भनेर तर्स्यो, त्यस्तो चाहिँ त्यो एजेन्डा बिनाको उठाइदिने भनेर चाहिँ नि अलिकति के त्यो शङ्का उठ्या होला नि त।
अनि त्यो त यसो छ हेर्नुहोस्, बैठकभित्र छिरेपछि बैठक नै सार्वभौम हुन्छ हेर्नुहोस्।
हजुर
त्यसो भएको हुनाले त्यहीँभित्रै सबै कुराहरू हुन्छ होइन। कसैलाई लागेको छ त्यही हुन्छ भन्ने कुरा पनि छैन, अनि त्यहाँ उठेको छैन अनि त्यो चाहिँ हुँदैन भन्ने पनि कुरा होइन। त्यसमा बैठक नै सार्वभौम भएको हुनाले उसैले के छ भने बैठकहरूको बारेमा, एजेन्डाको बारेमा, सूचीको बारेमा उसैको सार्वभौम अधिकार भएको हुनाले कसैले पनि इन्टरफेयर गर्न मिल्दैन हेर्नुहोस्, भन्न आशंका पनि गर्न मिल्दैन हेर्नुहोस्।
हजुर, भनेपछि त्यो मिटिङले बैठकले नै एजेन्डाहरू तयार गर्छ भन्ने कुरा चाहिँ नि यहाँले राख्नु।
एकदम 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 एकदम।
अब यहाँले भनौँ, यहाँलाई मैले चाहिँ यसरी त्यसो भने केन्द्रीय कमिटीको मिटिङ बस्छ त यहाँलाई कस्तो लाग्छ?
अनि बस्नुपर्छ नि त। स्वाभाविक ढङ्गले माघमा परेको चाहिँ माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, अब साउन पनि अब अन्तिम हुन लागिसक्यो होइन, 6 महिनामै बस्नुपर्ने हो।
विधान त पनि बस्नुपर्ने। हजुर हजुर,
यत्रो कोरोना भाइरसको कुरा छ, सारा बाढी पीडितको कुरा छ, 8 लाख पार्टी मेम्बरको चाहिँ सङ्गठित सदस्यता नवीकरण गर्ने कुरा छ, अनि हाम्रो पार्टीको कार्यनीति कार्यदिशा के हो त्यसको व्याख्या गर्ने विषय छन्। यी सबैका बारेमा केन्द्रीय कमिटीका चाहिँ मान्छेहरू तपाईँको एउटा चाहिँ प्रशिक्षित भएर अनि त्यो लिएर गाउँमा जानु पर्दैन, त्यसको लागि पनि त बैठक जरुरी छ एकातिर। अर्कोतिर हामी महाधिवेशन गर्ने भन्दैछौँ, हामीले भनिरहेका छौँ, चैतको 25 देखि 30 सम्म निर्णय गरेका छौँ अघिल्लो बैठकबाट। त्यसको तयारी कति भयो?
त्यसको पनि समीक्षा गर्नुपर्ने होला।
तयारीको कार्यसूची के के हो? महाधिवेशन सम्पन्न गर्नको लागि चैतमै हामी गर्छौँ भने त्यसको सेड्युल पनि त हामीले बनाउनु पऱ्यो नि त। त्यसको लागि पनि मलाई चाहिँ एकदम अर्जेन्ट भइसकेको छ।
त्यसो भने यहाँहरूले माग गरेको केन्द्रीय कमिटीको जुन मिटिङको माग गर्नु भएको छ, जुन अब औचित्य त यहाँले भनि नै हाल्नुभयो, अब यो मिटिङले चाहिँ नि अब महाधिवेशनका एजेन्डाहरू तयार पार्छ त, त्यसको लागि
औचित्य होइन, यसो गर्छ यसले पहिलो अहिले प्रारम्भिक यो बैठक हामी आयोजना भएपछि, किनभने आयोजना भएपछि यसले प्रारम्भिक कुराकानी गर्छ, महाधिवेशनको करिब करिब तालिका बनाउँछ। जसो कहाँबाट सुरु हुन्छ महाधिवेशनको कुरा भन्नुहुन्छ भने 8 लाख पार्टी मेम्बरको सदस्य नवीकरण गर्नुपर्छ।
हजुर हजुर,
कति कति कहिलेसम्म गर्ने? भदौ र असोजमा गरिसक्ने कि कार्तिक 3 महिनामा गरिसक्ने हो कि दुईटा पार्टीको त्यो पनि 2 वर्षदेखिको पार्टी सदस्य नवीकरण गर्नुपर्छ, नेकपाको सदस्यता दिनुपर्छ र त्यो आजदेखि तपाईँहरू नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुनुभयो भनेर तपाईँको चाहिँ सदस्य पत्र नै वितरण गर्नुपर्छ। त्यो कामका लागि कति 3 महिना जति लाग्ने होला। अनि त्यसको रेकर्ड गर्नुपर्छ गाउँ कमिटी तहमै पनि, अनि त्यसपछि तपाईँको चाहिँ माथि पठाउने काम गर्नुपर्छ। त्योभन्दा अगाडि पार्टी रेकर्डको काम पनि सकिएको छैन हेर्नुहोस्। 753वटा पालिकामा चाहिँ हाम्रा कमिटीहरू अझै फुल फेजमा भएका छैनन्, विभागहरू बनेका छैनन्, माथि केन्द्रीय विभाग बनेको छैन, आयोगहरू हाम्रा अनुशासन आयोगदेखि लेखा आयोग बनेको छैन। यी सबै काम गर्दै चाहिँ के भने हामीले तालिका बनाएर चैतको अन्तिमसम्म सकिन्छ भन्ने तालिका यदि आयो, केन्द्रीय सचिवालयले आयो भने it's okay, हामी अगाडि बढ्छौँ। त्यो भएन भने नयाँ पनि हामीले गर्नुपर्ने हुन्छ। तर मलाई के छ भने एउटा सेड्युल बिना तालिका हामी महाधिवेशन गर्ने भनेर हुँदैन। समय त भड्क्यो त। माघमा तपाईँको चैतमा, तपाईँको आउने चैतमा 77 चैतमा अधिवेशन गर्ने भनेको थियो। माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन 7 महिना भयो तपाईँको चाहिँ यो केन्द्रीय कमिटीको निर्णयको एउटा पनि तपाईँको क्रियान्वयन भएको छैन। यसमा लिडरसिप जिम्मेवार हुनुपर्छ कि पर्दैन? केन्द्रीय सचिवालय, केन्द्रीय कार्यालय पनि त जिम्मेवार हुनुपर्दो हो नि त।
भनेपछि यहाँको भनाइ अनुसार अब बस्ने केन्द्रीय कमिटीको मिटिङले विशेष त पहिलो एजेन्डा भनेको महाधिवेशन जुन अब एकताको महाधिवेशन जुन छ त्यही एकताको महाधिवेशनलाई लगभग अब 6, 7, 8, 9 भन्नाले 7-8 महिनाकै कुरा पनि रह्यो, त्यति धेरै समय पनि छैन यहाँहरूकै मिटिङले तोके अनुसारको महाधिवेशन गर्नको लागि पनि, र 7-8 महिना भनेको त्यति लामो समय पनि होइन, गर्दा गर्दा यो सकि पनि हाल्छ। अब त्यही महाधिवेशनकै एजेन्डाको लागि नै हामीले महाधिवेशनका चाहिँ विभिन्न गर्नुपर्ने जुन क्रियाकलापहरू हुन् त्यसैमा घनीभूत छलफल गर्नको लागि हाम्रो माग हो भन्ने यहाँको आशय हो त।
अनि त्यो मात्रै होइन, अहिले यसो नि पहिला त के छ भने जे विषय तपाईँ पस्किनु भएको छ, घाम हाल्नु भएको छ, त्यो घामलाई तपाईँ उम्किनु परेन। पार्टी कामको समीक्षा गर्ने एजेन्डा तपाईँले तेर्स्याउनु भएको छ, सरकारको कामको चाहिँ समीक्षा गर्ने एजेन्डा तेर्स्याउनु भएको छ। त्यो काममा चाहिँ मतलब मैले अघि भनेको थिएँ धोई पखालीको सफा हुनु पऱ्यो, त्यो चाहिँ पार्टी एकताको कामलाई टुङ्गोमा पुर्याउनु पऱ्यो माथिदेखि तलसम्म। त्यसपछि नै बल्ल तपाईँको चाहिँ अनि यो महाधिवेशनको एजेन्डा प्रवेश गरिरहँदाखेरि सदस्यता नवीकरणको कुरा, अनि तपाईँको चाहिँ नि गाउँ कमिटीको अधिवेशन गर्ने कुरा, सदस्यताको अभिलेखकरण गर्ने कुरा, अनि जिल्ला कमिटीको अधिवेशन गर्ने कुरा, यी सबै हुँदै आउँदा मात्रै महाधिवेशन हुन्छ हेर्नुहोस्। त्यसो हुनाले के छ भने अहिले प्रमुख काम भनेको पार्टी कामको समीक्षा गरिसक्नु पर्यो, धोई पखलाई हुनु पर्यो, मन माझाबाज हुनु पर्यो, एकदम फ्रेस माइन्डमा जानु पर्यो नि त। अहिले त कस्तो भइरहेको छ भने चाहिँ बोलचालै नहुने कि हो कि भन्ने तब मिडियाले उडाइदिइरहेको छैन हेर्नुहोस्। तर हाम्रो कम्युनिस्ट पार्टी त्यसो होइन, हामी कम्युनिटी भावना साथ जान्छौँ, लागेको कुरा मजाले भन्ने हो, तपाईँले पनि त्यसलाई स्वीकार्नु पर्ने हुन्छ। मैले भनेको कुरा चाहिँ तपाईँले आत्मसात नगर्ने, मैले भन्छु अनि तपाईँले रिसाइहाल्ने कुरा हुँदैन नि त।
हजुर
तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँले मजाले मैले अहिले आलोचना गर्न पाउनुपर्छ, अनि राम्रो काम गरे तपाईँलाई मैले प्रशंसा गर्न पनि पाउनु पर्यो।
हो।
कमी कमजोरी भयो भने के भने हामी हटाउने सुधार गर्ने पनि प्रतिबद्धता हुनु पर्यो।
यति काम गरेपछि मात्रै कामको समीक्षा गर्दै अनि तपाईँको नीतिको आधारमा गएर मानिसमा जाने कुरा छँदैछ, त्यसै जानुपर्छ।
अब पक्कै पनि यहाँको लगभग लगभग हामी अन्तिमतिर जाँदैछौँ।
हजुर
अब जस्तै यहाँले हामीले अहिले समस्याको बारेमा हामीले छलफल गऱ्यौँ, स्थायी समितिको मिटिङ अनि हाम्रो सचिवालयका कुराहरूको बारेमा पनि छलफल गऱ्यौँ, केन्द्रीय कमिटीको बारेमा पनि हामीले के गर्छ त यसले महाधिवेशन के अब के अरे केन्द्रीय कमिटीको मिटिङ हुन्छ हुँदैन भन्दा किन नहुने एउटा विधानता पनि हुनुपर्छ र एक चौथाइ चाहिँ सदस्यले मागिसकेको हुनाले बाध्यकारी अवस्था पनि सिर्जना भइसकेको हुनाले बस्नै पर्छ भन्ने खालका कुराहरू पनि हामीले चर्चा गऱ्यौँ।
हजुर हजुर।
अब योभन्दा अलि फरक पाटोबाट मलाई जान मन लाग्यो क्या फेरि यहाँ प्लिज।
अनि अघि एउटा छुट्याएको महाधिवेशन भन्ने बित्तिकै अर्को के छ भने विचारको पनि महाधिवेशन हेर्नुहोस् अब होइन। अघि मैले भने साङ्गठनिक पाटोका गर्नुपर्ने कामहरू, सदस्यता नवीकरण, वितरण, अभिलेखीकरणका कुरा, गाउँ अधिवेशनका कुराहरू, नगर अधिवेशन, जिल्ला अधिवेशनका कुरा भए। तर अब हामी नयाँ यो महाधिवेशन गरिरहँदाखेरि, एकताको महाधिवेशन गरिरहँदाखेरि अब हामीले पार्टीको विचारको बारेमा पनि पार्टीमा छलफल हुन्छ। हेर्नुहोस्, अब नेकपाको बाटो कता हो, कुन दिशामा जान्छ है अब नेकपा होइन।
पक्कै पनि।
अब हामी यहाँसम्म
भन्नाले त्यो छलफलको विषय पनि खोल्न पर्यो, अब खोल्न पर्यो।
खोल्नु पर्यो, त्यसको लागि त फेरि फेरि अर्कोचोटि नै केन्द्रीय कमिटी बैठक जरुरी हुन्छ। अहिले बसेर हामी साङ्गठनिक कामका कुराहरू तालिका बनाएर तल गाउँतिर जाने काम विचारको
विशेष त दुईटा पाटो भयो क्यारे, 21औं विचारको हिसाबले 21औं शताब्दीको जनवाद र बहुदलीय जनवादका कुराहरू छन्। अब खोल्ने भनेको त यही दुईटाको छलफलकै कुरा होला अथवा।
यही छ। त्यस हुनाले अब यसो छ, यो 21औं शताब्दी जनवाद भन्नुहोस् वा जनता बहुल जनवाद भन्नुहोस्, अब यो चाहिँ के थियो भने हिजो राजतन्त्रलाई अन्त्य गर्नको लागि होइन, अब हाम्रो चाहिँ मार्क्सवादी भाषामा भन्दा पुँजीवादी जनवादी क्रान्ति गर्नको लागि मतलब परिकल्पना गरिएको चाहिँ मतलब चाहिँ विचारहरू थिए। यहाँसम्म आयौँ, यही विचारले सफल पनि भइयो, त्रिसठीसम्म आइपुग्दाखेरि गणतन्त्र पनि ल्याइयो, सबै राजतन्त्र पनि अन्त्य गर्यौँ। अब हामी जानुपर्ने समाजवादमा छ भने समाजवादमा जानको लागि अब हामी के गर्नुपर्छ भने अब हिजो हामीले पुँजीवादी क्रान्ति गऱ्यौँ, अब अर्को क्रान्तिमा हामी हिँडी जानुपर्छ।
हजुर हजुर
हेर्नुहोस्, यो पुलसम्म हामी आयौँ, अब अर्को पुल तर्नुपर्छ।
हजुर हजुर
अर्को पुल तर्ने भने समाजवादी क्रान्ति गर्नुपर्छ।
पक्कै पनि।
समाजवादी क्रान्ति गऱ्यो भने चाहिँ समाजवादमा जान सकिन्छ भनिसकेपछि अब समाजवादी क्रान्ति गर्नको लागि अब नेपाली क्रान्तिको कार्यक्रम के हुनसक्छ?
हजुर हजुर हजुर
हामी समाजवादी क्रान्ति, नेपाली मतलब क्रान्तिको कार्यक्रम समाजवादी क्रान्ति भनेर जाने हो कि के नामबाट जाने हो? तर जनताको बहुल्य जनवाद र 21औं शताब्दीको जनवाद त तपाईँको त्यही क्रान्ति गर्नलाई मात्रै हो।
पक्कै पनि पक्कै पनि।
त्यसले समाजवाद ल्याउनको लागि त्यो कुराहरू होइन, पुँजीवादी जनवादी क्रान्तिका लागि त्यो कार्यक्रमहरू थियो। हेर्नुहोस्, कसैले भन्छ कि मतलब समाजवादको ल्याउनको लागि यो क्रान्ति हो भनेर 21औं शताब्दीको जनवाद भनेर कसैले भनेको सुन्नु भएको छ?
हजुर
अनि जनता बहुल्य जनवाद को व्याख्या गर्ने मान्छेहरूले अथवा मलाई हिजो नेकपा एमाले पनि भनेको छैन कि समाजवाद ल्याउने कार्यक्रम त भनेको छैन। हामीलाई के भन्यो भने रात सामन्तवादलाई अन्त्य गर्ने र साम्राज्यवाद विरोधी के कार्यक्रमको रूपमा हामीले के त्यसलाई अङ्गीकार गरेका छौँ। तर एउटा कोष समाप्त भएपछि अब नयाँ कोषमा जानको लागि अब हामी त्यहाँ बहस छलफल गर्ने कामहरू गर्छौँ। र अहिले त यतिखेर हामीले जनताको जनवाद भनेर हामीले प्राप्त गर्नुपर्ने तहमा हामी छैनौँ नि त।
पक्कै पनि।
संविधानले भनेको चाहिँ सारा तपाईँको चाहिँ एउटा पुँजीवादी हामीले के भन्ने क्रान्ति सम्पन्न गरेपछि डेमोक्रेसी त हामीले ल्याइसकेका छौँ। त्यसो हुनाले त्यो न्यूनतम कार्यक्रम हुन्छ कि हुँदैन भन्ने बारेमा बहस छलफल गर्नुपर्ने हुन्छ।
भनेपछि बहुदलीय जनवाद अथवा चाहिँ 21औं शताब्दीको जनवाद जे भने पनि हाम्रो चाहिँ मार्ग भनेको समाजवाद उन्मुख पद्धतिमा।
होइन, समाजवाद ल्याउनु होइन, समाजवाद ल्याउने कुरा उन्मुखको कुरा होइन नि त।
ए
समाजवाद ल्याउनको लागि च्याप्पै समातेर हिँड्नु पऱ्यो नि त। त्यहाँ समाजवादमा पुग्ने हो, हाम्रो क्रान्तिको कार्यक्रम यो भन्नु सक्नु पर्ने, उन्मुखको कुरै भएन। हेर्नुहोस्, उन्मुखता तपाईँको चाहिँ हुने कुरै भएन नि त। समाजवाद ल्याउनको लागि कस्तो खालको मतलब क्रान्ति हामीले गर्नुपर्छ अब भन्ने कुरा नै यतिखेर हामीले बहस छलफल गर्नुपर्छ। यो भनेको महाधिवेशनमा यो पनि दस्तावेज ल्याएर हामीले अघि सिलसिला ल्यायौँ, यो दस्तावेज पनि मस्यौदा केन्द्रीय कमिटीमा ल्याएर त्यसलाई निष्कर्ष निकालेर अनि त्यो मस्यौदा फेरि माथिदेखि तलसम्म चाहिँ छलफलमा पठाउनुपर्छ। अनि आएपछि मात्रै कम्पाइलिङ गरेका आधारमा अनि महाधिवेशनमा जान्छ।
भनेपछि अब बस्ने केन्द्रीय कमिटीको मिटिङले यहाँले भने जस्तै यिनै कुराहरूको बारेमा सघन छलफल हुन्छ भन्ने निष्कर्ष।
होइन, यसपालिकै बैठकमा त यो क्रान्तिको कार्यक्रमको बारेमा चाहिँ नि अब नगर्दा होइन, साङ्गठनिक निर्णयहरू तालिका बनाउने काम गर्ला, तर पोलिटिकल डकुमेन्टकै बारेमा हाम्रो क्रान्तिको कार्यक्रम कस्तो हुन्छ भन्ने बारेमा त अर्को बैठकमा मात्रै गर्ला। अरू 2 महिना वा 3 महिनापछि बस्ने बैठकमा मात्रै चाहिँ के नेताहरूले तयार गरेर ल्याउनु होला। केन्द्रीय कमिटीले भन्नु सक्छ, सचिवालयले वा स्थायी कमिटीले।
अब हामी लगभग अन्तिमतिर छौँ।
हजुर
अब यहाँ एउटा चाहिँ नि श्रमिकको नेता पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
अहिले यो कोरोनाको कारणले धेरै श्रमिकहरूको रोजगार गुमेको अवस्था छ र यहाँले धेरै ठाउँमा छलफल यस्तो बहस चलाएको र धेरै लेखहरू पनि यहाँले लेख्नुभयो, मिडिया मार्फत पनि यहाँले व्यक्त गर्नुभएको छ। खै कतैतिर चाहिँ नि 56 50-60 अरब पैसा चाहिँ थुप्रिएको छ अरे। मजदुरले यहाँ श्रमिक यहाँ भोकै चाहिँ खान नपाएको अवस्था छ, त्यो पैसा त्यो थुपारेर किन राखेको, त्यसबाट रोजगार सिर्जना गर्नुपर्ने कुराहरू पनि यहाँले उठाउनु भएको छ। छोटोमा यसको यो यहाँले कसरी उठाउनु भएको छ, यसको सम्भावना यहाँले कसरी देख्नुहुन्छ, अलिक छोटोमा राखिदिनुहोस् न।
होइन, छोटोमा भन्दा यो कोरोना भाइरस चैतदेखि मतलब चाहिँ प्रकोप अगाडि बढ्दै लकडाउन हुँदै यहाँसम्म आइपुग्दाखेरि 6 महिना करिब भयो होइन, चैत वैशाख जेठ असार साउन 5-6 महिना भएको छ होइन।
हजुर, हो हो,
त यो बिचमा हेर्नुहुन्छ भने हाम्रो श्रम क्षेत्र सबभन्दा प्रताडित भएको छ।
हजुर हजुर, अलि छोट्याउनु पर्ला समयको।
दैनिक ज्यालादारी गरेर काम गर्ने, ल ठिक छ, दैनिक ज्यालादारी गर्ने मान्छेहरू तपाईँको श्रमिकहरूदेखि लिएर सारा मान्छेहरू यतिखेर तपाईँको चाहिँ नि अब काम नपाएको छ।
हजुर
र अहिले तथ्य डाटा त आएको छैन, तर औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने असङ्गठित मजदुरहरूको सङ्ख्या भनेको त ठुलो सङ्ख्यामा त त्यो 30 लाखभन्दा बढी छ।
हजुर,
विदेशबाट पनि ग्वारगर्ती मान्छे आइरहेको छ। यी सबैलाई हेर्नुहुन्छ भने करिब 40 लाख भन्छ, 40 देखि 50 लाख मान्छेहरूलाई अब के छ भने हामीले रोजगार दिनुपर्ने तहमा छ, गर्नुपर्ने।
व्यवस्थित गर्नुपर्ने छ।
किन आजको दिनमा तपाईँको छोरो वा मेरो छोरो चाहिँ के छ भने म जागिर खान जाउँ भन्दा पाउँछ बजारमा? पाउँदैन नि त।
हो,
यो काम चाहिँ किन राज्यले गर्नुपर्ने? उनीहरूले हामीले के माग गर्दै आइरहेका छौँ, हाम्रो विश्व ट्रेड महासङ्घ नेपाल समन्वय समितिले पनि त्यो माग गरिरहेका छौँ र हामी अब तपाईँ पेसागत महासङ्घले पनि यो नेपालका पेसाकर्मी तर्फबाट हामीले माग गरिरहेका छौँ। यो मतलब सार्वजनिक क्षेत्रमा चाहिँ मतलब रोजगारी सिर्जना गर्नको लागि वा असङ्गठित क्षेत्रमा रोजगारी सिर्जना गर्नको लागि 1 खरबको रोजगारी कोष खडा गर्यो सरकारले। त्यो कोष ल्याउनको लागि सजिलो छ हेर्नुहोस्। त्यो श्रम मन्त्रालय अन्तर्गत अहिले राष्ट्रिय कल्याणकारी कोषमा र श्रमिकहरूले बुझाएको 1% तपाईँको चाहिँ लाभांश कर, के अरे मतलब चाहिँ कर, सामाजिक सुरक्षा कर भन्नेमा त्यसमा पऱ्यो वैदेशिक रोजगारीको कर गरेर तपाईँको के अरे मतलब त्यो कर गरेर करिब 56-60 अरब पैसा छ हेर्नुहोस् कोष छ।
हजुर
त्यो कोषलाई के गर्नु भने 1 खरब सरकारले अरू 30-40 अरब पैसा थपोस्, 1 खरबको तपाईँको एउटा कोभिड-19 रोजगारी कोष खडा गरोस्। रोजगारीबाट विमुख भएका, रोजगारी खोज्न चाहने, नयाँ रोजगारी माग्न चाहने र विदेशबाट कामबाट फर्केर आएका सबै मान्छेलाई हामी किन रोजगारी दिन सक्छौँ। 1 लाख दिने हो कि 2 लाखको तपाईँको चाहिँ पुँजी दिने हो कि 5 लाखको सिट पुँजी दिने हो कि। अब सरकारको राष्ट्र ब्याङ्कले ल्यायो मौद्रिक नीति, उद्यमी व्यवसायीका लागि ल्यायो मौद्रिक नीति, तर श्रमिकको लागि त ल्याएको छैन नि त।
हजुर हजुर,
त्यसैले हामी के भनेको छौँ भने 1 खरबको मतलब कोभिड-19 रोजगारी तपाईँको राहत कोष खडा गरौँ। यो 40-50 लाख मतलब चाहिँ श्रमिकहरू जो काम गर्न चाहन्छ, जो व्यवसाय गर्न चाहन्छ, जो स्वरोजगार हुन चाहन्छ त्यसलाई दिनुपर्ने हुन्छ।
त्यसलाई व्यवस्थित गर्न सकिन्छ।
यो काम गर्नुपर्छ। र त्यो कोष आज तपाईँको 50औँ वर्ष भयो त्यो श्रमिकको चाहिँ उद्धारमा हितमा परिचालन भयो। तपाईँ श्रम मन्त्रालय गरेर त्यहाँ सोध्नु होला अधिकारीहरूलाई कि हरेक वर्ष त्यो मुद्दती खातामा जम्मा गरेर जाने श्रमिकको कल्याणका लागि त्यो कोष खडा भएको छ, तर श्रमिकको कल्याणका लागि त्यो खर्च भएको छैन। हेर्नुहोस्,
भनेपछि त्यो खर्च हुनुपर्छ श्रमिककै पक्षमा प्रयोग।
खर्च होइन, त्यो कोषलाई तपाईँको 1 खरबको कोष खडा गरौँ, तपाईँलाई सापटी दिने, बिना सिधै पैसा दिने होइन। तपाईँलाई 1 लाख चाहिन्छ कि 2 लाख चाहिन्छ कि 5 लाख चाहिन्छ कि 10 लाख चाहिन्छ कि स्किम हेरेर परियोजना हेरेर त्यो कोषबाट हामी अहिले सापटी दिन्छौँ श्रमिकहरूलाई जो बेरोजगार छन् रिफन्ड गर्ने गरी स्थानीय निकायको सरकारको चाहिँ सिफारिसमा दिने काम गरौँ र उनीहरूलाई अब कामबाट मुक्त मतलब भएका मान्छेहरू अहिले हेर्नुहोस् अधिकांश 60% उद्योग धन्दामा तपाईँ श्रमिकहरू छैन।
भन्नाले रिफन्ड गर्ने गरी भनेपछि।
हेर्नुहोस्, थोरै मान्छेले काम गराएको छ।
हजुर,
हिजो 100 जना मान्छे थिए भने आज 40 जना मात्रै छन्, 60 जना तपाईँ श्रमिकहरू छैनन्। हेर्नुहोस्, ती 60 जना मान्छेलाई के नै काम दिनको लागि यो कोष खडा गर्नुपर्छ भनेको हेर्नुहोस्, सरकारको ध्यान त्यहाँ जानुपर्छ भन्ने हाम्रो माग हो।
पक्कै पनि यो जाओस्। हामीले पनि यहाँ मार्फतै र हाम्रो मिथिला नेपाल टेलिभिजनको यो मिथिला बहस मार्फत पनि हाम्रो प्रेमल कुमार खनालज्यूले जुन खालको कुरा भनिराख्नु भएको छ त्यतातिर सरकारको ध्यान जान आवश्यक छ। अब हामीले छोट्यायौँ। अब यहाँ एउटा मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो मिथिला बहसमा जुन यहाँ हामीले यति लगभग लगभग पौने घन्टा जति हामीले छलफल पनि गरिसक्यौँ। अब यो मिथिला नेपाल टेलिभिजनलाई छोटोमा यहाँले के सुझाव दिँदै आजको हाम्रो बसाइलाई डिस्पर्स गर्छौँ हामीले?
होइन, अब यसो छ, यो अब मिथिला टिभी मतलब चाहिँ एउटा देशका लागि जनताका लागि भन्ने जो एउटा अभियान सुरु गरेर चाहिँ मतलब यहाँले जुन सुरु गर्नुभएको छ, मलाई लाग्छ यो 5-6 महिना 1 वर्षको बिचमा यसले जुन एउटा आकार ग्रहण गरेको छ होइन, त्यसो हुनाले चाहिँ के छ भने यसको त ठुलो एउटा राष्ट्रियव्यापी एउटा राष्ट्रिय नेटवर्कमा अगाडि बढेको छ, राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय भएको छ होइन।
हजुर हजुर
र मेरो अहिले पनि सुझाव के छ भनेदेखि मैले पहिला पनि सायद सुझाव दिएको छु, आज हाम्रो देशलाई चाहिँ एकताबद्ध बनाउने होइन, अखण्ड राष्ट्रको रूपमा विकास गर्न जाने हो भने यो अब मिथिलाको नै हिसाबले मिथिला क्षेत्रको होइन समुदाय जनतालाई के छ भने हामीले कसरी इम्पावर गर्ने, कसरी उनीहरूलाई पक्षपातबाट भेदभावबाट पिछडिएको छ उ गरेर त्यसलाई चाहिँ के छ भने हामीले कसरी प्रोत्साहन गर्न सकिन्छ।
हजुर हजुर,
किन आज तराई क्षेत्र मधेस क्षेत्र आज प्रताडित भयो, किन पछाडि परेको छ, रियालिटी के हो, किन गरिबी?
अब मैले अलि त्यसो
त्यसो भएको हुनाले त्यो तहका चाहिँ के सूचना सामग्रीदेखि लिएर अब राष्ट्रिय सरोकारका विषयमा जुन ढङ्गले यहाँले उठाइरहनु भएको छ, यहाँहरू निरन्तर अगाडि बढ्नुहोस् र एउटा साझा सबै नेपालीहरूको तपाईँको चाहिँ यो एउटा मिडिया बन्न सकोस्, सबैको मन मनमा जान सकोस्, सबैको घर घरमा जाओस्, मिथिलाको नामले तराईलाई अझ यसले के छ भने बोक्न सकोस् र तराईलाई समुन्नत बनाउने, तराईको समृद्धिका लागि यो मिथिला टेलिभिजनले अझ थप योगदान पुर्याउनुपर्छ भन्ने म विशेष जोड दिन चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको सुझावलाई हामीले पनि पक्कै मनन गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, त्यही कारणले हामी भन्छौँ हाम्रा धेरै अतिथिहरूले हामीलाई यस्तै यस्तै सुझाव दिनुभएको छ। हाम्रो भावना पनि यही हो, हाम्रो भावना बुझेर उहाँहरूले यही अनुकूलको चाहिँ नि हामीलाई सुझाव दिनुभएको छ र हामीलाई चाहिँ नि अझै अझै सशक्त बनाउनको लागि उहाँहरूले हामीलाई एकदम प्रेरित गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र हामी त्यही कारणले भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन यो हिमालको पनि हो, पहाडको पनि हो, तराईको पनि हो, मेचीको पनि हो, महाकालीको पनि हो। हाम्रो यो एउटा अभियान हो सबैलाई जोड्नको लागि, साझा थलो बनाउनको लागि। यहाँहरूलाई कस्तो लाग्छ आदरणीय दर्शक महानुभावहरू? आशा छ हामीले जुन खालको एउटा अभियान चलाएका छौँ यहाँहरूको साथ, सहयोग र समर्थन पाइयो भनेदेखि पक्कै पनि पाउँछौँ भन्ने आशा पनि लागेको छ र पाएमा, यदि हामीले त्यो पायौँ भने हामी यस क्रियाकलापको लागि यहाँहरूलाई सुसूचित गर्नको लागि हामी सफल हुनेछौँ भन्दै अहिलेलाई मैले यस कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि मिथिला नेपाल टेलिभिजन हेर्दै गर्नुहोला र यस्ता व्यक्तित्वहरूको भनाइलाई सारा समाजमा फैलाउनको लागि हाम्रो युट्युब ठेगाना हो आदरणीय दर्शक महानुभावहरू, www.youtube/mtnepal4K। यदि यो गर्नुभयो भनेदेखि यहाँहरूले चाहिँ नि हाम्रो यस युट्युबलाई यहाँहरूले चाहिँ नि पत्ता लाग्न सक्नुहुनेछ र त्यसमा कमेन्ट सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु भयो भनेदेखि हामीलाई पनि एउटा चाहिँ नि खुराक हुने थियो र सुझावको लागि हामीले धन्य पनि हुने थियौँ यहाँहरू मार्फत। र त्यो मात्रै होइन, यहाँहरूका सुझावले यो मुलुक बनाउनको लागि केही न केही चाहिँ नि एउटा सहयोगी भूमिका पनि खेल्ने थियो होला। यति भन्दै मैले यहाँहरूसँग बिदा हुनुभन्दा अगाडि सबै हाम्रा दर्शक महानुभावहरू र श्रोता महानुभावहरू लगायत सम्पूर्ण नेपाली जनमानसलाई सबैजना कोरोना अहिले अलिकति अलि बढ्दो अवस्थामा छ र पनि अलि त्रास मुक्त भएको अवस्था चाहिँ हो। आफूलाई सुरक्षित राख्नको लागि अलिकति ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। सकेसम्म हिँड्दाखेरिमा चाहिँ नि अलिकति फिजिकल डिस्टेन्स चाहिँ नि कायम गरिदिनु होला, अनि मास्क लगाइदिनु होला र साबुन पानीले हात धोइदिनु होला, सेनिटाइजरिङ गर्नुहोला आफ्नो चाहिँ नि छिमेक आसपासमा र सेनिटाइजर यहाँहरू चाहिँ हातहरूमा लगाउनु होला सुरक्षा राख्नको लागि। हामीले यति भन्दै अब म यहाँहरूबाट बिदा हुन्छु र सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्, शान्त रहनुहोस् र स्वस्थ रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको हार्दिक अनुरोध हो। हस्त बिदा, यस्तै गरी म पुनः कार्यक्रममा भेट हुनेछु।